यहाँ भ्यालु क्या, मान्छेको भ्यालु अनि याद आयो क्या त्यो झन्डै खुस्किएपछि। के मतलब छैन, गएकै गएको गयो हुन्थ्यो क्या त्यहाँ। त्यो भनेको चाहिँ एभ्री डे त्यसरी लगिरहेछ क्या त्यो। म त वान्स इन अ मुन गए जस्तै भन्थ्यो त्यो बेला, भयो भयो अब म जान्न भने म त भयो, आउने बेलामा त पुरै बुक गरेर आएँ। त केही गर्नुपर्छ, मैले केही गरेँ भने त त्यहाँ केही होला कि, अथवा यहाँ मेरो आफ्नै उनीहरूको केही चेन्ज गर्न सकेन भने म मेरो वरिपरिको लागि पो केही चेन्ज गर्न सक्छु कि मेरो आफ्नो सेक्टरमा भने चाहिँ at the end of the day education system भनेको त सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा रहेछ होइन भन्ने कुरा लागेपछि अनि आफूले त्यहाँको ए म त ठिकै रहेछु त, मैले यत्तिको गर्नु नै मेरो लागि त ठुलो हो त भन्ने कुरा तपाईँलाई फिल हुन्छ क्या। नत्र तपाईँ सधैँभरि गर्नुहुन्छ, आफूभन्दा माथिकोलाई सोचिन्छ।
हेलो एन्ड नमस्ते। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ that I'm really excited to talk about. He is an entrepreneur, he is tech enthusiast and an active member of Nepalese community here in Australia. He is the visionary behind Asnep Group, which drives both opportunity as well as innovation. So let's welcome Bibek Chhetri to tell behind the curtain.
Thank you, thank you Sarojji.
अब it's Asnep Group भनिहाल्यो होइन, what exactly is Asnep Group अनि यसको हल्का ब्याकग्राउन्डको बारेमा भन्नु।
हजुर, अस्नेप ग्रुप भन्ने बित्तिकै एउटा चाहिँ यो आइटीसँग रिलेटेड भयो होइन, it's an IT company. अब यो कम्पनीको इस्टाब्लिसमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 2013तिर अफिसियली रेजिस्टर भएको हो। तर एज अ अस्नेपै चाहिँ रेजिस्टर भएको चाहिँ सबभन्दा सुरुमा म 2008मा चाहिँ नेपालबाट यहाँ आएपछि एकजना दाइले चाहिँ अब भाइ तिमी कति अब काम मात्र गर्ने, किनभने मैले पहिला पनि नेपालमा पनि 5 वर्षदेखि IT company चलाउँदै आएको थिएँ। अनि सुरुमा आउँदाखेरि दाइले चाहिँ ल अब यहाँ तिमी अलरेडी आइटीको रहेछ, अब आइटीको जबै पाउन चाहिँ गाह्रो हुन्छ, 2008तिरको कुरा हो यो, ल एउटा एबिएन चाहिँ रेजिस्टर गरेर पनि काम गर्न मिल्छ है भनेर भन्नुभएको थियो। अनि उहाँ दाइले नै मलाई सजेस्ट गरिसकेपछि ल एबिएन चाहिँ एउटा रेजिस्टर गरौँ न त भन्दाखेरि के नाम राख्ने भन्दाखेरि चाहिँ अब म चाहिँ पहिलादेखि अब नेपालबाट आएको भएर चाहिँ एउटा नेपाल पनि झल्किने हुन्छ नि, ल केही न केही गरौँ, यो नाम चाहिँ नेपालीसँग रिलेटेड गरौँ भन्दाखेरि अब अस्ट्रेलियाको अस होइन अनि नेपालको नेप भनेर चाहिँ ल अस्नेप नाम राखौँ भनेर चाहिँ एज अ एबिएन रेजिस्टर गर्दाखेरि अनि एज अ बिजनेस त्यसमा चाहिँ अस्नेप IT solution भनेर रेजिस्टर गरेको। त्यो चाहिँ 2008को कुरा हो होइन। त्यसपछि 2009तिर चाहिँ म सुरुमा चाहिँ मेलबर्न आएको, अनि मेलबर्नमा काम चाहिँ अब त्यही हो एज it is normal काम गरिरहेको थिएँ। 2009तिर चाहिँ मैले जब अपर्च्युनिटी पाएको थिएँ यहाँनिर सिडनीबाट। त्यसपछि फोन इन्टरभ्यू भयो अनि सानो कुरा हुँदाखेरि त्यहाँबाट चाहिँ अनि जब अफर आयो। अनि त्यसपछि यहाँ आइसकेपछि अनि काम गरियो। काम गर्दै गइसकेपछि अब 3-4 वर्ष जस्तो त्यहाँ काम गरिसकेपछि अनि एज पर्मानेन्ट रेसिडेन्स पनि भयो। अनि त्यो भइसकेपछि अनि ल अब आफ्नै चाहिँ काम गर्नुपर्छ, अब आफ्नै कम्पनी रेजिस्टर गर्नुपर्छ भनेर त्यही अस्नेपकै नामबाट चाहिँ एज अ कम्पनी रेजिस्टर गरेको 2013मा।
है?
हजुर।
त्यही त, नेपालमा पनि कम्पनी थियो भन्नुभयो होइन आफूलाई?
हो, नेपालमा पनि थियो। किनभने अब तर नेपाल गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। त्यो बेलामा त्यति आइटीको त्यस्तो इन्फ्लुएन्स थिएन नि त, अलिकति गाह्रो गाह्रो थियो। अब पढ्दा पढ्दा पढ्दैखेरि पनि अब मास्टर्स पढ्दै आइटीमा ल अब केही गर्नुपर्छ भनेर होइन, अब हामी मास्टर्स पढ्दा चाहिँ बेलुकाको क्लास हुन्थ्यो, अनि दिउँसो दिउँसो चाहिँ अब ल एउटा के काम गर्ने भन्दाखेरि अब IT नै आउँछ आफूलाई, अनि त्यही भएर IT company हामीले खोलेको थियौँ साथीहरूसँग मिलेर दिल्ली बजारमा। त्यहाँ चाहिँ 4-5 वर्ष जस्तो एज अ IT Mount भनेर रेजिस्टर गरेर चलाएको थियौँ। अनि त्यहीँबाट पछि मास्टर्स पनि सकियो, पढाइ पनि सकियो, त्यही त हो। अनि त्यसपछि अब विदेश विदेश भने अब विदेशतिर आयो, तर अब आउने चाहिँ त्यही IT थियो होइन। अनि चाहिँ गरियो ल, अनि त्यही अनुसारले गर्दै गर्दै गएको।
त्यही त, भनेपछि एन्टरप्रिनरसिपको त्यो एउटा त धेरै अगाडिदेखि रहेछ नि त होइन?
सुरुदेखि यसको त रमाइलो छ स्टोरी।
है?
एकदम रमाइलो छ, रमाइलो छ। यो कस्तो छ भने अब भनौँ न, अब यो म 2003मा मेरो ब्याचलर बिसिए सकेको होइन। अब त्यो बेलामा त सरकारी जागिर खानुपर्छ, सबैको त्यही हो, के गर्छ सरकारी जागिर खानुपर्छ होइन। बुवाले त लोकसेवा ल्याएर त्यो पढ्दा पढ्दै लोकसेवाको बुक ल्याइदिने, सबैको त्यही त हो, त्यहीँ पढ्नु, किन सेक्योर्ड जब त त्यही हो नि त होइन। तर अब हाम्रो पालामा IT भर्खर भर्खर आउँदाखेरि हल्का त्यो बेलामा त माइक्रोसफ्ट अब भन्ने विराटनगरमा थियो, त्यहाँ ऊ पढायो हो सबै होइन। त्यहाँ पढ्दाखेरि त अब भाइरस लाग्छ भनेर त्यो के भन्छ जुत्ता बाहिर फुकालेर जाने बेलाको हो नि त हामी त होइन, कहाँ भित्र छिर्न दिँदैन थियो नि, ए पुरै बाहिर लगाएर त्यो बाहिर राखेर भाइ भाइरस छिर्छ है ल ल भनेर पढाउँथ्यो होइन।
अनि त्यो बेलादेखिको अब हाम्रो त्यहाँ बिसिए भर्खर भर्खर आउँदाखेरि हामी त्यहाँनिर पढ्न पाएको हो। अब त्यो भएपछि अब पढ्दै पढ्दै गइसकेपछि फिफ्थ सेमिस्टर भन्छ, सिक्स सेमिस्टरमा चाहिँ जब एक्जाम भयो त्यतिखेर 3 इयर्सको हुन्थ्यो बिसिए। अनि त्यो भइसकेपछि अब लास्ट सेमिस्टरमा चाहिँ दसैँ आउने बेलामा त्यो सकिएको थियो होइन, मेरो सिक्स सेमिस्टर सकिएको थियो, तर सिक्स सेमिस्टर चाहिँ पास हुन्छु भन्ने आफूलाई थियो। तर त्यतिखेर त्यो सँगसँगै अब आइटीमा पढ्न त पढी गर्ने के भन्ने कुरा चाहिँ स्टिल किन कहीँ केही आइटीको स्कोपै देखिरहेको थिएन क्या। अब केही नै छैन। अब त्यो फ्लपी डिस्कले चलाउने बेलामा त्यो बेला अब वेबसाइट भन्ने यताउता होइन, सफ्टवेयर, अब यो स्मार्टफोन पनि थिएन, केही पनि थिएन। अनि अब तर आइटीमा जागिर खाने, आइटीमा जागिर खाने भन्दाखेरि के खाने त कम्प्युटर अपरेटर, डाटा इन्ट्री त्यति थियो होइन। अब विराटनगरमा बसेर पढेको झन् त्यो पनि भएन। अनि त्यो भएपछि पढ्दा पढ्दै बुवाहरू चाहिँ त्यो साई बाबाको के हो त्यो दसैँ र तिहारको बिचमा जानुभयो बुवा आमा होइन। अनि त्यसपछि अनि मेरो साथीहरू चाहिँ दसैँ मनाउन भनेर काठमाडौँबाट नेपाल त्यो के अरे विराटनगर आउनुभयो। आए साथीहरू आए, उनीहरू काठमाडौँ बसेको हो, काठमाडौँ बसेको अनि साथीहरू आयो। अनि के गर्ने, ऊ साथीले चाहिँ कम्प्युटर सिकेको इन्स्टिच्युटमा एनआइटीमा, त्यो बेलामा एकदम चलाएको थियो त्यो। अनि त्यसपछि त्यो सिक्यो। अनि ल ल अब त्यसपछि चाहिँ अनि ऊ आएर ल कम्प्युटरमा काम गर्ने, अनि ल मैले पनि पढेको, ल कम्प्युटरमा जागिर खाने मलाई पनि। बुवाहरू उहाँ जानुभएको छ हो। त्यसपछि त्यहाँ त्यो बिसिए पढ्दाखेरि बन्ड हुन्छ क्या, त्यहाँ कति रुपियाँ त्यस्तै 5-10 हजार कति बन्ड राख्नुपर्छ, त्यो बन्ड फिर्ता आएको थियो, मसँग थियो। अनि त्यसपछि हामीले त्यो बेला कान्तिपुरको बरगीत विज्ञापन हेऱ्यौँ, डाटा इन्ट्रीको लागि कति 25जना मान्छे कति चाहेको भनेर पुरा खुलाएको थियो। ओहो यहाँ त जागिर खानुपर्छ, अब जागिर खाने ल रिज्युमे बनाउने भनेर फटाफट रिज्युमे बनाएर ऊ साथी र म होइन। अनि त्यसपछि ऊ पनि अब फर्केर काठमाडौँ जानु पऱ्यो, ऊ सँगसँगै म पनि लागेको, घरमा बुवा आमालाई थाहै छैन उहाँ जानुभएको छ। त्यहाँ गएर भागेको भनौँ न एक किसिमले, त्यहाँ गएको। त्यहाँ गइसकेपछि त अब हामीलाई त के थाहा, अब गइयो त्यो ठाउँमा गएको भने त्यो त रेजुमेको पैसा मागेर रेजुमेको पैसा मागेर ठगहरू रहेछ क्या, अब स्क्याम, काइन्ड अफ स्क्याम क्या अब होइन।
ए
अनि अब त्यहाँ गइहाल्यो। त्यहाँ गइसकेपछि मलाई कस्तो भयो भने होइन जागिर त खानै पर्छ, अब जागिर जसरी नै खाने हो भनेपछि म घरै जान्न भनेर विराटनगर नगएर त्यहीँ साथीसँग बसेर त्यसपछि अनि अब ल जागिर खाने भनेर पुरा खोजियो। तर कहाँ भने जस्तो हुन्छ एक्ज्याक्टली भन्नुपर्दाखेरि त खासमा भन्दा नलेज पनि छैन क्या, त्यो पढेर प्र्याक्टिकल र त्यो थ्योरिटिकल त कम्प्लिटली डिफ्रेन्ट छ नि त, वर्ल्डै डिफ्रेन्ट छ क्या। अनि अब केमा गर्ने, कि त स्कुलमा मास्टर्स पढ्नु, मास्टरको कि त्यही जागिर खानु पऱ्यो टिचिङको IT, कि अपरेटर, कि त्यो त्यतिखेर हल्का डिरेक्टरी सिरेक्टरी आउँदै थियो, त्यो सानोतिनो त्यही नै थियो, अब खासमा आउँदैन थियो। अब त्यो खोज्दा खोज्दा गऱ्यो, जब पनि भने जस्तो के भएन, हुँदै भएन। त्यसपछि साथीले नै ल त्यसपछि एउटा IT company खोलौँ भनेर भने होइन। त्यो बेला सुरुमा ऊ साथी र म मिलेर गो टु IT solution, नामै गो टु IT solution भनेर सुरुमा रेजिस्टर गरेको होइन। रेजिस्टर गरेर अनि उसको साथीको घरकैसँग छेउमा मैतीदेवीमा अनि हामीले एउटा सानो रुम लिएर त्यहाँबाट चाहिँ नि हामीले IT company ल गर्ने, के गर्ने भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ येल्लो पेजेस भन्ने थियो क्या, त्यो यति मोटो मोटो टेलिफोन हुन्छ नि, हो त्यसलाई डिजिटाइज गर्ने, त्यसलाई चाहिँ त्यो बेला त सिडीमा आउँछ नि त, ल त्यसलाई चाहिँ येल्लो पेजलाई डिजिटाइज गरेर त्यो डाटा इन डिरेक्टरी बनाउने, त्यो बेलामा डिरेक्टरी बनाउने भनेर हामीले त्यो कन्सेप्टले चाहिँ त्यो बिजनेस इस्टाब्लिस गरे हो क्या होइन। अनि अब त्यो गर्दै गइसकेपछि सुरुमा रेजिस्टर गरियो, त त्यहाँ धेरै दुःख पाइयो त्यो बेलामा चाहिँ। त्यहाँबाट पनि घरबाट उस साथीको आफ्नो कम्प्युटर, अनि पछि म फेरि फर्केर गएँ त्यहाँनिर गएर, अनि घरबाट चाहिँ अनि मेरो आफ्नो पढ्दाखेरिको कम्प्युटर, दुईवटा कम्प्युटरबाट ल्याएर चाहिँ मैतीदेवीबाट त्यो IT company start गरेको हो क्या। हो त्यसरी चाहिँ खासमा जर्नी चाहिँ स्टार्ट भएको मेरो आइटीको।
अब एकदम रमाइलो रहेछ, किन सम्झिन like back in that time न IT भनेको के हो कसैलाई थाहा हुन्छ, तिनवटा जब थियो होला अब विराटनगरमा, काठमाडौँमा त हल्का बढी अपर्च्युनिटिज थियो होला। अब त्यतिखेर मैले बुझेअनुसार अब अकाउन्टिङ, इन्जिनियरिङ अनि के अरे हाम्रो डक्टर, यति तिनवटा बाहेक के थियो र भन्नु त?
डक्टर हो, डक्टर इन्जिनियरै एकदमै हो हो
हल्का साइन्समा बढी राम्रो छ, म्याथमा राम्रो छ इन्जिनियरिङ जान्छ, बायोलोजीमा राम्रो छ हाम्रो डक्टर पढ्न जान्छ, but it was hard.
हो
अनि त्यही त लुक, एन्टरप्रिनरसिपको कुरा गर्दाखेरि युए त्यो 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 एन्टरप्रिनर भनेको के हो थाहा पाउनुभन्दा अगाडि नै you're trying to do something on your own क्या।
हो।
अनि त्यसैले अब हेर्नु त, if you look back, त्यसैले अब यहाँ ल्याएर तपाईँले आफ्नो कम्पनीलाई 11 इयर्स भइसक्यो इस्टाब्लिस भएको, you're doing something and you're pretty reputed in Nepalese community होइन। अनि अहिले आउँदा त एकदम रमाइलो लाग्छ होला है त्यो।
ए आनन्द लाग्छ।
त्यतिखेरको र अहिलेको हेर्दाखेरि त त्यतिखेर कति गाह्रो भएको थियो, अहिले पनि एक किसिमको गाह्रो त छ, बट it's different नि त होइन
अँ हो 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 हो। तर गाह्रो भयो भने तर अहिले चाहिँ त्यो गाह्रो सम्झेर झन् खुसी लाग्दो रहेछ क्या।
है।
अब कसरी गऱ्यो होला भनेर आफैलाई पनि अचम्म चाहिँ लाग्दो रहेछ है। अब जस्तै अब त्यो बेलामा अब हामीले किनभने त्यहाँ त अब रेन्ट विराटनगरबाट अब काठमाडौँ जाने भनेको त अब खासमा भन्यो भने त त्यहाँबाट नेपाल गयो भने जस्तो नि त, नेपाल भनेकै काठमाडौँ जस्तो थियो नि त, जागिर खाने सबैतिरको मान्छे किन त सेन्ट्रलाइज थियो नि त होइन।
हो, नेपाल भनेको काठमाडौँ।
अब किनभने त्यो जे पनि काठमाडौँ होइन, है बस्ने बसाइदेखि लिएर रेन्टहरू अब यताउता सबै कुरा म्यानेज गर्नलाई होइन, अब एक्लो मान्छे केही थाहा छैन होइन। रमाइलो चाहिँ निकै रमाइलो, त्यो सम्झिँदा यति दुःख पनि यस्तो दुःख छ, तर त्यो दुःख मिठो खालको दुःख अहिले चाहिँ आएर आफूलाई अर्कै आनन्द हुँदो रहेछ। साथीभाइहरूसँग यो कुरा सेयर गर्दाखेरि पनि अर्कै हुँदो रहेछ क्या, त्यो चाहिँ एक किसिमको भनौँ न अर्कै खालको ए गरिएकै रहेछ है क्या हो भन्ने टाइपको पनि हुँदो रहेछ कहिलेकाहीँ चाहिँ नि।
होइन, गर्नुभएछ त। अनि त्यो साथी चाहिँ कहाँ छ अहिले, कहाँ
ऊ साथी पनि अहिले के अरे विराटनगरमै ए काठमाडौँमै छ ऊ। उसले चाहिँ अब त्यही त हो, हाम्रो बिचमा फेरि अब सुरुमा त सुरु त गरिहाल्यो, सुरु गरिसकेपछि त्यसो कन्टिन्यू गाह्रै हुन्छ नि त, किन त्यो बेलामा जुन किसिमले हामीले सोचेको थियौँ त्यो किसिमले हुनलाई त गाह्रो छ। त्यो डाइरेक्टली मान्छेले बुझ्दै बुझ्दैन। अब हामीले भन्न खोजेको त्यो मान्छेलाई भन्दाखेरि नै कसले त्यो सिडीहरू कसले गर्छ ए भन्नु ठाउँ ठाउँमा गयो होइन। अनि अब एभ्री डे रेन्ट तिर्नै पऱ्यो होइन, मन्थली रेन्ट तिर्नै पऱ्यो, त्यहाँ बस्नै पऱ्यो, खानै पऱ्यो। अनि त्यो त्यसपछि बल्ल बल्ल हामीले त्यो एउटा न्यू समिट कलेज भन्ने थियो त्यहाँनिर, अनि स्कुल भन्ने चाहिँ मैदैमा थियो, त्यहाँ वेबसाइटको फर्स्ट कन्ट्र्याक्ट पाएको थियौँ हामीले होइन, 4000 रुपियाँमा होइन। त्यो पनि भन्दा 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 ओहो यस्तो गाह्रो भएको थियो। त्यसपछि त्यो लिएर आयो। तर मभन्दा पनि लिटरली भन्नुपर्दाखेरि म एज अ बिसिए ब्याचलर गरेको एकाडेमिक क्वालिफिकेसन र ऊ एनआइटी इन्स्टिच्युट गरेको मान्छेमा कम्पेयर गर्नु पर्दाखेरि that time होइन ऊ नै राम्रो थियो क्या प्र्याक्टिकली होइन। त्यही भएर म भन्छु क्या जहिले पनि त्यो क्वालिफिकेसनले म्याटर गर्दैन आइटीमा, प्र्याक्टिकलै हो क्या at the end of the day होइन। त्यो भएर चाहिँ उसले नै इनिसिएट गरेको त्यो वेबसाइट पनि उसले नै बनाएको भन्दा पनि हुन्छ। मैले चाहिँ त्यो बेलामा जब बनाउने चाहिँ बनाउने कन्सेप्ट चाहिँ क्रिएट गर्ने, तर त्यो इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ म त्यति नसक्ने, उसले चाहिँ सक्थ्यो क्या होइन। अनि त्यसपछि अनि हाम्रो कम्बिनेसन पनि मिलेको थियो। त्यसपछि अनि मैले त्यो भएपछि के गरेँ भने त्यो एउटा ड्रिम वेभर भन्ने त्यो एउटा हुन्छ क्या, त्यो डिजाइनिङ गर्ने, कति कति दिनमा सिक्ने एउटा ड्रिम वेभरको किताब हुन्थ्यो क्या, त्यो नाम मैले एक्ज्याक्टली बिर्सेँ। रातभरि पढ्न थालेँ। अब त्यो भएपछि किन त्यतिखेर अब पहिला चाहिँ पास हुने हिसाबले पढिन्थ्यो, अब त काम गर्नु पऱ्यो नि त होइन। अन्त के काम गर्दाखेरि आउँछ, तर एउटै कुरा आधी आउँछ, फेरि बिर्सिन्छ, फेरि हेऱ्यो। अनि मैले त किताब रात दिन 1.5 महिना कि कति दिन लगाएर मैले पुरै त्यो त्यसमा गर्नलाई चाहिँ सिकेको थिएँ क्या त्यतिखेर। तर त्यो साथीलाई चाहिँ उसले त्यतिखेरै आउँथ्यो क्या, उसले बनायो होइन गर्यो। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ त्यहाँ हामीले गर्दै गर्दै गइसकेपछि चाहिँ धेरै कुराहरू क्या प्र्याक्टिकली जब चाहिँ गर्न थाल्यो अनि चाहिँ हुन चाहिँ एकाडेमिक चाहिँ काम चाहिँ लाग्ने रहेछ, तर चाहिँ बिस्तारै बिस्तारै त्यहीँबाट चाहिँ हुँदै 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 जाने रहेछ क्या। अनि अब हामीले गऱ्यो, त्यही भएर गाह्रो भयो। जस्तै एउटा वेबसाइट निकाल्नलाई पनि हामीलाई 4000को काम लिनको लागि अलमोस्ट 2 महिना 3 महिना 4 महिना लगायो। अब बनायो, बनाएपछि अब उनीहरूले इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। अब बनायो, पैसा पनि दियो, तर उसले त्यहाँ अब इम्प्लिमेन्ट गर्दैन त्यो वेबसाइट। अब त्यो वेबसाइट नदेखिकन अब हामीले अरू पोर्टफोलियो पनि क्रिएट गर्न मिलेन क्या, त्यो त्यतिकै भयो नि त होइन। फेरि नयाँ मान्छेलाई भन्दा फेरि नयाँ, अनि त्यो डाइरेक्टरीको पनि त्यही नै भयो, भन्यो ओके भन्छ, फेरि उनीहरूलाई मतलबै छैन, फेरि गयो फेरि गयो फेरि गयो, गर्न सकेन नि त। हो सस्टेनेबिलिटीले गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ अलिकति गाह्रो भयो नि त। अनि त्यसपछि चाहिँ हामीले सुरुमा एकचोटि चाहिँ ल अब यसरी चाहिँ नहुने भयो भने चाहिँ फेरि अनि अब ल अब जबै खोज्नुपर्ने हो भनेर म पनि फेरि जब गर्नतिर लागेँ, उसले पनि जब खोज्नतिर लाग्यो। उही साथीले चाहिँ एउटा बिएम जब्स भन्ने चाहिँ कम्पनी थियो होइन, अनि त्यो कम्पनीमा चाहिँ भ्याकेन्सी आएको रहेछ सिस्टम एडमिनिस्ट्रेटरको होइन। त्यो चाहिँ जब लगाइदिने कम्पनी हो होइन, जब लाउने नेपालमा चाहिँ, इन्डियामा चाहिँ त्यो नोकरी.com भन्ने जस्तो नेपालमा चाहिँ बिएम जब्स भनेर त्यतिखेर खोल्या रहेछ। अनि उसले अप्लाई गरेर आएछ, उसले अप्लाई गरेर आएपछि मलाई पनि भन्यो ल विवेक मैले त अप्लाई गरेर आएँ, ल तिम्रो पनि अप्लाई गर्ने भने तिमीले पनि अप्लाई गर भनेर भन्यो होइन। अनि त्यसपछि ल ल ल ल त्यसो भए अप्लाई गर अन्त उसैले अप्लाई गरिदिएको होइन, साथीले अप्लाई गरिदियो। त्यो अप्लाई गरिदिइसकेपछि अब इन्टरभ्यूमा बोलाएर अब मलाई चाहिँ बोलाइदिएर क्या अब यस्तो क्या, किनभने त्यो बेलामा क्वालिफिकेसन म्याटर्स एक्ज्याक्टली।
क्वालिफिकेसन म्याटर्स।
अब किनभने जसले चाहिँ स्क्रिनिङ गर्यो रेज्युमे, उसले त मेरो bachelor in computer application bachelor pass भएको देख्यो, त्यो बेलामा ब्याचलर भनेर हामी सेकेन्ड ब्याच होइन।
देख्यो
अब उसले देख्यो, उसले चाहिँ अब ऊ आफू सिए रहेछ होइन, त्यो बेला ऊ सर्ट लिस्टमा त पर्दै परेन नि त, उसले त देखाउने चान्सै पाएन क्या होइन।
पाएन।
अनि मलाई बोलायो, अनि अब एडमिनिस्ट्रेटरको त्यस्तो कोडिङ गर्नुपर्ने काम थिएन, त्यही जबको रेज्युमेहरू कसले कसले अप्लाई गरेको हेर्ने ओर्ने त्यो आइहाल्थ्यो। त्यो भनेपछि उसले आएर मलाई गर्यो भनौँ न। त्यही भएर चाहिँ म उतातिर आएँ। अनि उसले पनि अर्को जब कम्प्युटर अपरेटरको अर्को जबहरू उसले पायो। हामी त्यसरी चाहिँ त्यो बिजनेसलाई चाहिँ त्यहाँ होल्ड भएर अनि हामी फेरि 1-2 वर्ष चाहिँ ल अब मैले पनि किन उताबाट साथीहरूले चाहिँ मास्टर्स पढ्नतिर लाग्यो क्या, ब्याचलर पढेर म यहाँ आएको, त्यसपछि मास्टर्स पढ्नतिर लागेँ। म चाहिँ होइन, मैले चाहिँ के रियलाइज गरेँ भने यो एकाडेमिक क्वालिफिकेसन हुनेवाला केही रहेन रहेछ, किनभने मैले थाहा भइसकेँ होइन।
लु यो गर्नको लागि चाहिँ पहिला त एक्सपिरियन्सै चाहिने रहेछ है भनेर अनि मैले फेरि अनि एक वर्ष ब्रेक लिएर एक वर्ष त्यहाँ काम गरेँ। अनि काम गरिसकेपछि चाहिँ अनि त्यहाँ काम गर्छ, ओहो ल अब काम गरेँ एक वर्ष डेढ वर्षपछि धेरै कन्फिडेन्ट बिल्डअप भयो क्या। अब प्र्याक्टिकली काम गर्दाखेरि कसरी काम गर्छ, रियल टाइममा कस्तो हुने रहेछ, क्वालिफिकेसन कतातिर छ, त्यो अनुसारले चाहिँ मार्केटको ट्रेन्ड कतातिर छ थाहा भयो नि त होइन। डिलहरू गर्नेदेखि मान्छेसँग डिल गर्नेदेखि धेरै झन् त्यो अब त्यो जब लाउने कम्पनी रिक्रुटमेन्ट भइसकेपछि इन्टरभ्यू सिन्टरभ्यू लिने, त्यो स्क्रिनिङ गर्ने, धेरै किसिमको मान्छेहरू आएपछि त्यो भयो। अनि त्यसपछि चाहिँ एक वर्ष डेढ वर्ष गरेपछि ल अब चाहिँ ल यसको भयो, अब चाहिँ मास्टर्स गरेर यसमा यही फिल्डमा जाने हो भनिसकेपछि अनि मैले त्यसपछि चाहिँ यता मास्टर्स चाहिँ जोइन गरियो। अनि ऊ साथी जुन पहिलाको साथी थियो ऊ साथीले चाहिँ आफू कम्प्युटर हार्डवेयरमा काम पाएँ। अनि हार्डवेयरको त्यो बेला फेरि सफ्टवेयरभन्दा हार्डवेयर एकदम डिमान्ड, कम्प्युटर एसेम्बलवाला आउँथ्यो नि त, ए उसको त राम्रो पैसा चकाचक होइन, आफूले त जम्मा 6000 दिन्थ्यो, त्यो मारवाडीको थियो।
एसएमएलवाला आउँथ्यो, राइट राइट है।
अनि तर पुग्थ्यो अब 6000 त छ्याल्ला बेल्ला हुन्थ्यो क्या, ए 6000ले त आमामा पुरै पुग्थ्यो।
त्यतिखेर त अनि
त्यसपछि अनि अब ल त्यही पैसाले ट्युसन फी पनि तिर्न पुग्ने भयो भन्ने भयो मलाई। अनि म यतापट्टि एमसिए जोइन गरेँ, ऊ साथी चाहिँ त्यो हार्डवेयरमा ऊ गऱ्यो। अनि त्यसपछि अनि हामीले पछि चाहिँ त्यहीँ मास्टर्स पढ्ने साथीसँग अर्को साथी आयो, अनि साथीसँग मिलेर ल फेरि अब खोल्ने भनेर भनिसकेपछि अनि त्यहाँको साथीसँग चाहिँ अनि फेरि सर्कल भएर अनि दिउँसो चाहिँ अफिस अनि बेलुका चाहिँ कलेज, मास्टर्सको कलेज त जम्मा 2 घन्टा 3 घन्टा पढाइ हुन्थ्यो एमसिए, अनि पढ्ने, त्यसरी चाहिँ अनि काम सुरु भयो क्या।
कलेज कडा रहेछ त।
ए मजा आउँदो रहेछ त्यो।
होइन, हेर्नु त, तपाईँको त्यो ब्याकग्राउन्डले गरेर नै you're able to have something here नि त।
हो
कस्तो तपाईँले गरेको दुःख त तपाईँलाई थाहा छ नि त नि।
एक्ज्याक्टली,
अनि त्यसले गरेर तर अब त्यो सुरुमै तपाईँले त्यस्तो गर्नु भइसके पछाडि चाहिँ बिजनेस गर्नको लागि रिस्क टेकर हुनुपर्छ नि त, होइन? तपाईँले त थाहा पाउनु भयो नि त।
हो त्यो चाहिँ हो, हो हो हो
अनि त्यसले गरेर अहिले यहाँ आएर अब अस्नेप IT group IT खोलेर बसेर लाइक मान्छेलाई रोजगार दिएर पढाएर you're pretty good नि त। किनभने अघि तपाईँले भने जस्तो क्वालिफिकेसन चाहिन्छ, सर्टेन ठाउँमा डिग्री चाहिन्छ, तर exactly what you can do र what you can so भन्ने चाहियो नि त।
हो चाहियो चाहियो एक्ज्याक्टली पढाइ हुन्छ नि, एक्ज्याक्टली त्यहाँ गर्नु पऱ्यो नि त होइन।
स्पेसली आइटीमा त डाटा एसक्युएल त जसले पनि पढेको हुन्छ नि, त्यहाँ गएर गर्नु परेन, इम्प्लिमेन्ट गर्नु परेन।
हो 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 त्यो चाहिँ हो रहेछ क्या, त्यो चाहिँ एकदम एकदम त्यसले चाहिँ एकदम म्याटर गर्दो रहेछ। मैले त्यसपछि रियलाइज भयो क्या। अब यो अब हामीले अहिले पनि पढाउँदाखेरि HTML यो यताउता पढाउँछ क्या, जमाना कहाँ पुगिसक्यो। त्यो थेरोटिकल र प्र्याक्टिकलको चाहिँ त्यो बिग ग्याप छ, यति त छ अहिलेको जहाँको अहिलेको करिकुलमदेखि लिएर जहिले पनि त्यही छ। र अर्को भनेको अब अस्ट्रेलियामा त भनौँ न चाहेर पनि पढ्न पाउँदैन नि त, गर्न पाउँदैन नि त, आफ्नै छ। अब एक त 24 आवर्स छ त, अहिले चाहिँ अझ त्यो बेला 20 आवर्स छ होइन, 20 आवर्सको रेस्ट्रिक्सन। अनि 20 आवरको रेस्ट्रिक्सनमा जो एउटा IT कम्पनीले चाहिँ अब मैले पनि अहिले एज अ कम्पनी स्टुडेन्टलाई हायर गर्ने गाह्रो हुन्छ, किनभने IT कम्पनीमा जब लाउने भनेको सुरुको 3-4 महिना भनेको इन्भेस्टमेन्ट हो क्या, उसलाई सिकाउनु पऱ्यो, ट्रेन गर्नु पऱ्यो, त्यहाँको त्यो प्र्याक्टिकल उसमा चाहिँ बिजनेस टाइम लाग्छ होइन, त्यो अनुसारले गराउनु पऱ्यो। अब त्यो गरिसकेपछि अनि बल्ल अनि ऊ चाहिँ एउटा एसेट भयो त्यो कम्पनीको होइन। अनि फ्याट्ट एउटा के त्यो भयो, मेरो पिआरको लागि क्यानबेरा पुग्नु पऱ्यो भने सक्यो होइन त, सकिएन।
सक्यो त। तर हाम्रो अफिस त क्यानबेरामा पनि छ, होइन एउटा?
अहिले त क्यानबेरा पनि छ। भने त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने त्यसले मेक सेन्स गर्छ क्या होइन, मेक सेन्स गर्छ। तर अब त्यही भनौँ न, मान्छेको चाहिँ पढिसकिसकेपछि पनि एउटा ग्याप भइसकेपछि चाहिँ एक किसिमको चाहिँ कन्फिडेन्ट लेभल चाहिँ घट्दो रहेछ क्या। मैले मेरो प्र्याक्टिकली गरेको हो र दाइ सकिएला र यो हुन्छ र, मेरो त गरेकै छैन, मैले त कुकरी गरिरहेको छु, मैले पढेको चाहिँ IT हो, त्यो गरिरहेको छु, तर म सक्छु र भनेर एउटा हुन्छ क्या। यस सक्छ, उसले 100% गर्न सक्छ। एउटा एनआइटी इन्स्टिच्युटको मान्छेले त्यो गर्न सक्छ। अहिले तपाईँको हेर्नु हो भने तपाईँको युएसतिर होइन पढ्नु पर्दैन IT, तपाईँलाई आइटीमा जब राम्रै यहाँभन्दा त धेरै गुणा माथि छ नि त युएसको मार्केट त, जब मार्केट होइन, त्यहाँ पढ्नु पर्दैन।
युएसको।
तपाईँले 2 महिनाको ट्रेनिङ दियो भने तपाईँको 100 प्लसको जागिर खानु पाउँछ क्या होइन, पाउँछ। भनेपछि त्यो कुरा चाहिँ भनिदिने मान्छे चाहियो क्या, एकजना मान्छेले यसलाई गाइड गरिदिनु पऱ्यो। तर तिमीले यो कुरा पढ, यसरी पढ, यसरी गर भनेर हुन्छ। तर मान्छेको अनकन्सियस दिमागले के हुन्छ नि, उसले जत्तिकै जुनसुकै फिल्डमा आउट अफ फिल्डमा काम गरे पनि एकाडेमिक क्वालिफिकेसन उसको छ भने नि उसले त्यो अटोमेटिकली भोलिको दिनमा चाहिँ उसलाई चाहिँ त्यही सिकाएर उसलाई चाहिँ राइट गाइड गऱ्यो भने उसले त्यो टिप्न सक्छ क्या, कहीँ न कहीँ उसको बसिरहेको हुन्छ क्या होइन। हो त्यो कुरा चाहिँ हामीले राम्ररी चाहिँ यहाँको अहिले कम्युनिटीका नयाँ भाइ बहिनीलाई सिकाउने हो भने अलिकति गाइड गरिदिने भने they can do pretty well होइन, गर्न सक्छ।
That's how Tech Code was formed.
Exactly हो, त्यो रिजन चाहिँ त्यो पनि हो क्या। अब किन टेक कोड त यस्तो, किनभने IT company त हामी 11 वर्ष भयो होइन। अब यो बिचमा धेरै अब जस्तै अब यो पिवाईहरू के के गर्नुपर्छ क्या, यो गर्नु इन्टर्नसिप नगरिकन स्किल एसेस हुँदैन क्या एक्ज्याक्टली होइन।
प्रोफेसनल इयर।
त्यसपछि हामीसँग यो डिफ्रेन्ट प्रोफेसनल इयरहरू कनेक्ट भएको छ क्या, उनीहरूले चाहिँ उनीहरूको स्टुडेन्टहरू पठाउँदो रहेछ इन्टर्नसिपमा होइन, अनि पठाउने, तर त्यसमा त लिमिटेसन हुन्छ नि त, एकजना दुईजना तिनजना म्याक्सिमम् त्यो हेरेर कम्पनीको साइज अनुसार दिन्छ होइन। अनि हामीले चाहिँ त्यो इसीहरूले दिन्छ नि त, रेजुमे त्यहाँ राख्यो है, राख्यो अनि आउँछ, अनि उनीहरूलाई सिकायो, एक महिनाभित्रमा उनीहरूले जब पाइहाल्ने क्या होइन। कोही आउने 1.5 महिना, स्पेसली चाहिँ नेप्लिज कम्युनिटी भन्दा नि आउट अफ नेप्लिज कम्युनिटीका जस्तै अब इन्डियनहरू होइन, अरू अरू चाहिँ श्रीलङ्कनहरू अरूहरूले चाहिँ पाइहाल्ने क्या। अनि नेपालीहरूले चाहिँ कतै त्यो उनीहरूले अझै कन्फिडेन्ट नभएको हो कि होइन, अझै गर्न नसकेको हो कि, कति नेपालीहरूले पनि पाउँथे तर एज कम्पेयर टु इन्डियनहरू अलिकति फास्ट भएको हो कि, अथवा चाहिँ अलिकति इन्डियनहरू अलिक अगाडि आएको भएर उनीहरूलाई कसैले भनिरहेछ कि भन्ने चाहिँ भएको थियो क्या। अनि त्यसपछि तर अब लिमिटेसन हुन्छ नि त, एकजना दुईजना हुन्छ, त्यो एकजना दुईजना जब पाइरह्यो क्या। अनि त्यसपछि साथीहरूसँग कुरा हुँदाखेरि के हो भने अरे तिमीहरूकोबाट त जब त पाइरहेछ होइन, त्यसपछि अनि तर अब त हामी त एकजना दुईजना त बढी त जब पाउँदैन होइन। अब यो अहिले यसरी गर्दा पैसा पनि हामीलाई आउने त केही पनि होइन, उनीहरूले आउँछ आउँछ जब पाउँछ उनीहरूले जान्छ होइन। यसैलाई चाहिँ प्रोफेसनल उसमा लिएर गयो भने त हामीले त एकजना दुईजनाको ठाउँमा त जति पनि पढाउनु पाइयो होइन, दुईजनाको ठाउँमा त 10जना मान्छे पढाउनु पाइयो। अब त्यो बेलामा त झन् अझ अब प्र्याक्टिकल एक्सपिरियन्स प्लस अनि अर्को ट्रेनर पनि हुन्छ, उनीहरूले लिएर गयो भने त त्यो दुईजनाको ठाउँमा 10जना 12जना 15जनाले एकैचोटि जब पाउने भयो नि त होइन। जबको रेसियो त बढ्यो, जबको डिमान्ड त बढ्यो, त at the same time as a बिजनेसै मैले पनि सोच्ने हो भने त सधैँभरि भोलिन्टियर त हुँदैन, तर बिजनेसै सोच्ने हो भने त त्यसबाट त दुई पैसा इन्कम पनि भयो, इन्टर्नबाट गएको स्टुडेन्टबाट त चारना पनि आउने थिएन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ हो यो गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने जस्तो लागेर चाहिँ नि त्यसपछि ल यो चाहिँ टेक कोड पनि मेरो विचारमा गर्नुपर्छ। र नेप्लिज कम्युनिटीमा चाहिँ अझै पनि त्यो कन्फिडेन्ट लेभल चाहिँ अझै छैन, अझै मान्छेहरूले चाहिँ गर्न सक्दैन, अझै पनि म सक्दिनँ, म गर्दिनँ, म गर्नै सक्दिनँ होला, मेरो ग्याप भयो यो भयो भनेर भनेर जुन सोचे हुन्छ नि,
त्यो माइन्डसेटले पनि धेरै रोल प्ले गर्छ जस्तो लाग्छ।
एकदम एकदम एकदम
किनभने मैले आफ्नो थाहा पाएको पढाइसकेर निस्किँदाखेरि अलट अफ अस हामी पढाइ त गरिरहेको हुन्छ, तर हाम्रो काम हस्पिटालिटीमा कसैले कता हुन्छ नि त। तर अब भेरी फ्यु अफ अस चाहिँ होइन इन्टर्न गर्दाखेरि चाहिँ IT कम्पनीमै गर्ने, मैले चाहिँ केही सिक्नै पर्छ है, अथवा पढ्दा पढ्दै पनि अब पढाउने त जहाँ पनि पढाउँछ, तर आफूले पनि त एक्स्ट्रा स्किल त सिक्नु पऱ्यो नि त। अब कोडिङ पढाउँछ, असाइनमेन्ट गरेर कोडिङ गर्नु भन्दैमा रियल वर्ल्डको प्रब्लम सल्भ गर्न सकिन्छ त?
पऱ्यो पऱ्यो पऱ्यो
हो, त्यसको लागि त अब अहिले ट्रेन्ड के चलिरहेछ, अब ब्याचलर IT गरिसकेको मान्छेलाई, ब्याचलर गरेको मान्छेलाई वेबसाइट बनाउन दिनु भन्दा दिमागमा त आइटीले त ए वेबसाइट बनाउँछ, तर आउँछ त?
एक्ज्याक्टली।
आउँदैन नि त।
त्यही त त्यही त
वेबसाइट बनाउन आउँदैन नि त मान्छेलाई, वर्ड प्रेस चलाउन आउँछ त?
हो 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 हो
आउँदैन नि त। सिएस के अरे सिएसएस भनेको के हो सोद्धा आउँदैन नि त।
अँ अँ
पछि पछि पनि अब होइन जब त उता पैसा दिइरहेछ नि, जब म फुल टाइम टिआर भएर टिआर हुने बित्तिकै मलाई फुल टाइम दिन्छ नि सबै। फर इक्जाम्पल मैले पनि गरेँ फुल टाइम, तर मैले चाहिँ इन्टर्न सकिने बित्तिकै अर्को ठाउँ पाइहालेँ क्या।
हो हो
त्यो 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 अलिकति माइन्ड सेटले पनि गर्छ क्या त्यो।
हो माइन्डसेट एकदम माइन्डसेट। किन 3 महिना भोलि अब ट्रेनिङ गरायो भने पनि हामीले गराउने भनेको त्यही नै हो क्या, किनभने उसको कन्फिडेन्ट लेभललाई चाहिँ बुस्ट गर्नु पऱ्यो क्या। मैले देखेको चाहिँ होइन, प्र्याक्टिकल त अब किनभने यो मैले भनिहालेँ नि, यो त अहिले युट्युबमा पनि रिसोर्सेसहरू टन्नै छ होइन। एकचोटि उसलाई चाहिँ कसरी पढ्ने भन्ने कुरा सिकायो भने त उसले गर्छ नि, पढ्ने विद्यार्थी हो नि। अब ब्याचलर गरेको मास्टर्स गरेको विद्यार्थीहरूले त त्यत्तिकै त त्यो आएको हुँदैन नि त, उनीहरूमा त केही न केही त पोटेन्सियल त भइहाल्छ नि, नहुने भन्ने नै उनीहरूलाई थाहा हुन्न क्या। तर उनीहरूलाई चाहिँ के भन्नु पऱ्यो भने भाइ यसरी यो टर्म हालेर सर्च गर है, यो गर गर है, यसरी हेर है भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त होइन, गर्न सक्छ। अनि त्यसपछि अब युट्युबहरूबाट अहिले त धेरैवटा ओपन रिसोर्सेसहरू छ होइन, त्यहाँबाट चाहिँ गर्न सकिन्छ। तर कहीँ उनीहरू चाहिँ अड्किन सक्छ नि त, स्टक भएपछि त्यहाँ चाहिँ उसले चाहिँ मेन्टरिङ गरिदिने मान्छे आयो क्या, त्यहाँ चाहिँ उसले चाहिँ ल यो भनेको यो हो, यसरी यसरी हो भनेर भनिदियो भने त उसले गर्न सक्छ नि त होइन, त्यो हो। अनि अर्को चाहिँ तपाईँको जस्तै अब रेज्युमेहरू पनि अब जस्तै अब कसरी प्रिपेयर गर्ने धेरै कुराहरू हुन्छ नि त, अब जब मार्केट पनि कसरी हन्ट गर्ने, जस्तै इन्टरभ्यू दिँदाखेरि कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्ने होइन, त्यो धेरै कुरा फ्याक्टर छ क्या, जस्तो पढेर मात्र पनि भएन क्या होइन। अनि जस्तै नि अहिलेको चाहिँ टेक्नोलोजीहरू चाहिँ कहाँ पुगिरहेछ, कस्तो खालको कोर्सहरू चाहिँ पढ्ने होइन। अहिले चाहिँ मार्केटमा चाहिँ जस्तै अब अहिले साइबर सेक्युरिटीहरू भयो होइन, यिनीहरूको चाहिँ एकदम डिमान्डमा छ नि त, आइटीमा हाई डिमान्ड।
हाई डिमान्ड।
जस्तै अब तपाईँको अब देखिरहेछ नि त, अब अस्ति भर्खर एउटा यो अब सबै ह्याक भएन त, सो होइन, कस्तो भयो,
मेडिब्याङ्क र हाम्रो टेल्स्ट्राको पनि भएको थियो होइन कि अप्टसको के को?
अप्टसहरू भयो नि त, हो। अब यो भनेको कुरा त हुँदैन भने त केही छैन, भोलिको दिनमा जे पनि हुनसक्छ नि त होइन। भनेपछि यस्तो कुरामा चाहिँ किन झन् यो एआईहरू आएर त अति नै भइसक्यो क्या होइन। यसले चाहिँ एक किसिमको त नेगेटिभको सेक्टर हो नि त यो भनेको त। जति यो एआई बढ्नु भनेको साइबर सेक्युरिटीको डिमान्ड बढ्नु हो क्या, यसरी ल यसरी छ क्या यो होइन, Inversely proportional भन्छ नि त्यसलाई, हो त्यो त्यही नै हो क्या, ठ्याक्कै यतातिर हुनु भनेको यतातिर बढ्दै जान्छ क्या।
डिमान्ड बढ्नु, that's how it is.
अनि त्यसपछि अब अब कस्तो हुन्छ भने अब यो साइबर सेक्युरिटी यो जति पनि अब क्लाउडमा जस्तै अब पहिला पहिला चाहिँ अब सर्भरहरू पनि घरमै राख्ने, अफिसमै राख्ने, डेटा सेन्टर राख्ने एक्सपेन्सेसहरू दुनियाँभरि गरेछ होइन। अहिले त्यो नेटवर्क सेक्टरमा चाहिँ धेरैवटा जबहरू कट अफ भयो नि त, किनभने अब सबै यो प्लग एन्ड प्लेमा आइसक्यो होइन। अब त्यसले गर्दाखेरि सर्भरहरू क्लाउडमा राख्न थाले मान्छेले होइन। अब सबै एक्सेसहरू क्लाउडबाट एक्सेस हुन थालिसकेपछि भन्ने बित्तिकै क्रिडेन्सियलहरूको कम्प्रोमाइज हुने हाई चान्सेस भयो क्या होइन।
एकदम।
अब हाई चान्सेस हुने बित्तिकै त्यसलाई चाहिँ रोक्ने मान्छे त एउटा वाल भएर त मान्छे बस्ने चाहियो नि त एकजना, त्यो भनेको साइबर सेक्युरिटीको मान्छे हो नि त होइन।
साइबर सेक्युरिटी।
हो, त्यो चाहिँ त्यो डिमान्ड बढ्यो क्या, त्यो एकदम सिम्पली देखिन्छ, किनभने टेक्नोलोजी कहिले पनि घट्दैन, बढ्दै जाने कुरा हो। आजभन्दा 8 वर्ष अगाडि कस्तो थियो, हामी आउँदाखेरि नोकियाको त्यो चलाउने मान्छे, म पनि आउँदाखेरि त्यसै लिएर आएको मान्छे अहिले आइफोन 15मा आइसक्यो होइन। अब त्यो भएको कारणले गर्दाखेरि टेक्नोलोजी त अझै बढ्दै जान्छ, अझै लिएर आउँछ। अब यो एआई इनबिल्ड गर्दै ल्याउने भन्ने कुरा भइरहेछ, अब फोनमै लिएर आउने भन्ने कुरा आइसक्यो होइन। अब धेरै कुराहरू चाहिँ हुँदै आइसकेपछि मान्छेको लाइफमा चाहिँ थ्रेट चाहिँ बढिरहेछ होइन, सँगसँगै बढिरहेछ। त्यो एकदम हो, त्यो थ्रेट प्रोटेक्सन भनेको त्यो सेक्युरिटी चाहिँ अब एकदमै को कन्सर्न चाहिँ एकदमै आउँछ नै होइन, अल्टिमेटली आइ नै सक्यो भन्दा पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो किसिमको जबलाई चाहिँ हेरेर त्यो किसिमको सब्जेक्टहरूलाई चाहिँ आफूले चाहिँ छानेर अनि त्यसपछि आफूलाई के भन्ने स्किल होइन अपडेट गर्दै जाने हो भने मेरो विचारमा राम्रो स्कोप हुन्छ क्या।
त्यो ट्रेन्ड जस्तो छ त्यसैमा जाने अनि हल्का गाइड गर्ने मान्छे भयो, way to find the correct.
भयो भने
Even गुगलमा सर्च गर्दाखेरि सम्झिनु त, there are particular ways to search in Google नि त।
हो हो
Even if you give instructions to ChatGPT, there are certain ways you have to give instructions.
हो exactly हो
Chat जिपिटीले नयाँ कुरा त केही गर्ने होइन त, whatever is out there त्यसलाई नै राइट तरिकाले निकाल्ने होइन त।
exactly.
अब च्याट जिपिटी 4 point के आएको छ। अब अघि तपाईँले एआईको भने like I do have list of AIs होइन, I got more than 50 होइन। कुनै कुरा सोच्नु एआई छ क्या त्यहाँ, like real time you type in होइन, प्रम्प्ट दियो, रियल टाइम जेनेरेट भइरहेछ क्या इमेज र भिडियो।
छ छ छ।
त्यो चाहिँ एकदमै डेन्जर लाग्यो। अनि a lot of these are Chinese based AI क्या, चाइनिज बेस्ड कम्पनीको एआईहरू मैले युज गर्दाखेरि त्यो पाएँ क्या। अनि डर पनि लाग्दो रहेछ क्या, किनभने मिसयुज पनि हुन्छ क्या यसको। अब हिजो भर्खर I was trying something होइन, you don't know they are the इन्स्टाग्राममा अझ रियल इन्फ्लुएन्सरै होइन रहेछ क्या तिनीहरू, they are AI generated, but they behave, they look like, they talk, they smile, they do everything like human क्या।
AI हो
कसरी थाहा पाउने त नि यो रियल हो यो? लाइक युट्युबमा त for example if you upload a video, त्यहाँ एआईको लेखेको हुन्छ, you have to declare कि यो एआईबाट जेनेरेट। तर नर्मल नम्बर सम्झ कसले याद गर्छ त कसैले?
एक्ज्याक्टली।
अनि जे पनि पाइन्छ नि त युट्युबमा त फेरि। द्याट्स हाम्रो सफ्टवेयर कम्पनीको कुरा गर्दाखेरि एक्ज्याक्टली के के कुरामा टेलर गर्छ यो सफ्टवेयर अस्नेप आइटीले?
अस्नेपको एक्ज्याक्टली सब अस्नेपले चाहिँ मेन चाहिँ यसले चाहिँ एप्लिकेसन डेभलपमेन्टको काम गर्छ होइन। अब हामीले IT consulting पनि गर्छौँ कम्पनीहरूको होइन, जस्तै ठुल्ठुलो हाम्रो कम्पनीहरू हुन्छ, उनीहरू कम्पनीको चाहिँ अब जस्तै भनौँ न ओभरअल सिआरएम डेभलप गर्छौँ हामीले इन हाउस होइन। अनि अब त्यो सिआरएम सँगसँगै त्यो सिआरएमलाई मेन्टेन गर्नेलाई हामीले म्यान पावर स्किलहरू पनि हामीसँग चाहिँ 4 जना 5 जना उनीहरूले चाहिँ हामीले उनीहरूलाई दिएको हुन्छौँ होइन। अनि एट the same time अब त्यो पर्टिकुलर एप्लिकेसन बनाउने, अब हामीले अर्को चाहिँ मोबाइल एप डेभलप गर्ने होइन। अब धेरैवटा हामीले एपहरू बनाउँछौँ, स्पेसली चाहिँ हामीले स्टार्टअपलाई हेल्प गर्छौँ भनौँ न होइन। जस्तै तपाईँसँग कुनै किसिमको चाहिँ आइडिया छ होइन, तर थाहा छैन कहाँबाट स्टार्ट गर्ने होइन। मसँग एउटा आइडिया छ, जस्तै अब तपाईँको आइडिया त सबैसँग हुन्छ नि त, एभ्री मान्छेसँग आइडिया हुन्छ क्या होइन। त्यो आइडियालाई चाहिँ अहिलेको जमानामा खासै भन्दा डिस्ट्रप्टिभ मार्केट छ नि त, यी उबर ओला जति पनि आएको चाहिँ डिस्ट्रप्टिभ मार्केटले मार्केट खाइसक्यो नि त होइन।
यस,
फुडको डेलिभरी आयो, उबर it's आइदियो, डोरड्यास आएको छ, यो सबै डिस्ट्रप्टिभ हो क्या यो मार्केट होइन। मार्केट अब अहिलेको हामीले कुरा गर्दाखेरि पनि यो अहिलेको यो पनि डिस्ट्रप्टिभ मार्केटै हो भन्छु क्या यसलाई होइन। अब अहिले भएको कान्तिपुर टेलिभिजन हुन्थ्यो, के टेलिभिजन कुन के टेलिभिजन, अब अहिले ए यही भयो आइसक्यो क्या होइन।
इभन जर्नलिस्ट क्या, अब नर्मल जर्नलिस्टहरू they are going back, going to podcast क्या।
एक्ज्याक्टली। अब त्यो ओल्ड फेसन भइसक्यो क्या, अब त्यहाँ जाने त्यो गर्ने टेलिभिजन ए मान्छेले पत्याउँदैन अब होइन। मैले भन्न खोजेको डिस्ट्रप्टिभ मार्केटै छ। अब ट्रेन्ड हेर्दाखेरि त्यही छ, अहिलेको ट्रेन्डको हामीले कुरा गर्नु पर्दाखेरि होइन। त्यो भएर चाहिँ हामीले चाहिँ स्टार्टअपमा जस्तै तपाईँसँग एउटा आइडिया छ, ल दाइ मलाई पोडकास्टको छ, तर यो पोडकास्टलाई चाहिँ अब मैले सबैले पोडकास्ट गरिरहेको छ, मैले यसलाई चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ टेक्नोलोजी युज गरेर यसलाई चाहिँ प्रेजेन्स बढाउने अथवा के गर्ने अथवा कुनै एउटा एप्लिकेसन हो जसले गर्दाखेरि चाहिँ आफ्नै एउटा केही बनाउने हुन्छ नि, एउटा गर्न सकिन्छ भने त्यस्तो कुरालाई चाहिँ कन्सल्ट गरेर हामीले त्यसलाई चाहिँ त्यो एप्लिकेसन डेभलप गर्ने। स्पेसली चाहिँ आइटीको स्टार्टअप इस्ट्याब्लिस गर्नको लागि चाहिँ हामीले हेल्प गर्छौँ होइन। जस्तै अब फुड डेलिभरी, अब नेपालमा जस्तो फुड डेलिभरीको एपहरू हामीले इम्प्लिमेन्ट गऱ्यो होइन। अब जस्तै अब यहाँनिर पनि अब हामीले कपाल अफ स्टार्टअपहरू अहिले गरेको छ होइन। जस्तै अब त्यसमा चाहिँ धेरैजना स्टेक होल्डरहरू पनि हुनुहुन्छ होइन। त्यो एप्लिकेसनहरू बनाउँदैछौँ, अब चाँडै नै मार्केटमा हामी लिएर आउँछौँ त्यो। अनि अब कसैलाई चाहिँ तपाईँको के अरे केही गरौँ होइन, आफू त्यो सेक्टरमा जुन सेक्टरमा छ हस्पिटालिटी हुनाले हस्पिटालिटी सेक्टरकै एउटा चाहिँ केही बनाऊँ, एप्लिकेसन बनाऊँ, कुनै मोबाइल एप बनाऊँ होइन, त्यसमा चाहिँ प्रोटोटाइप डिजाइन गर्नेदेखि लिएर सबै कुरा हुन्छ नि त।
त्यही त। अन्त अलिकति त्यो जस्तो तपाईँले नेपालमा अब यहाँ त यहाँ एपहरू डेभलप गर्दाखेरि अलिकति यहाँको नेपालको र यहाँको कम्पेयर गर्दा त कम्प्लिटली डिफ्रेन्ट छ नि त आइटीको इन्डस्ट्री।
ओ
नेपालमा गर्दा चाहिँ अलिक च्यालेन्जेसहरू आउँछ कि आउँदैन?
आउँछ आउँछ आउँछ। जस्तै अब हाम्रो कम्पनी यहाँ पनि छ, नेपालमा पनि छ होइन। अब डेफिनेटली किनभने कुनै पनि प्रडक्ट बनाउँदाखेरि त्यसको कस्टिङ एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट हो नि त होइन। अनि कस्ट गर्दाखेरि चाहिँ जस्तै अब हामीले मेन म्यानेजमेन्टको कामहरू होइन, अनि त्यसपछि एनालिस्टको कामहरू होइन, क्लाइन्टको डिलरको कामहरू चाहिँ यहाँबाट गरिदिन्छ होइन। त मेन हार्ड कोडिङ गर्ने चाहिँ नेपालकै डेभलपर हुन्छ नि त, आउटसोर्स गर्ने हो नि त। त्यो आउटसोर्स टिम त्यहाँ हुन्छ, उनीहरूले गरेर लिएर आउँछ। तर च्यालेन्ज चाहिँ ओहो म्यासिभै हुन्छ है फेरि। अब त्यो नेपालमा त्यही त हो नि, ओहो आज त साथीभाइहरूसँग बसेर उ गर्नुपर्ने छ भनेपछि काम ए भोलि गरौँला भन्ने छ नि त। फेरि अहिले पनि त्यो छ है। अनि तल साथीभाइ चिया भन्नु फलानु अङ्कलकोमा खाना खान जाने उता गर्ने, त्यो भएपछि अलिकति त्यो एक किसिमको डेडिकेसन चाहिँ छैन होइन। त्यसलाई चाहिँ अलिकति म्यानेज गर्नलाई अलिकति गाह्रो गाह्रै हुन्छ त्यहाँ होइन। अनि अब अर्को चाहिँ कस्तो पनि हुन्छ भने अर्को एउटा चाहिँ जस्तै अब अघि पनि मैले भने होइन, यो IT company चाहिँ अरू ग्रोसरी पसलको पसले जस्तो आउने जाने फेरि आउँछ, एउटा गयो अर्को आउने भन्ने जस्तो हुन्न। सुरुको 3देखि 6 महिना चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो क्या, त्यो भनेको चाहिँ एकदम लिटरली इन्भेस्टमेन्ट हो, केही जिरो, किनभने उसलाई केही आउँदैन, एक्सपेक्ट गर्नु पनि बेकार छ क्या, उल्टो पाल्टो हुन्छ सबै कुरा। उसलाई सिकाउँदा सिकाउँदा सबै कुराहरू गराउँदा गराउँदाखेरि 5-6 महिना गइहाल्छ होइन। यहाँ त त्यही पनि एउटा चाहिँ एक किसिमको सिस्टम छ, कसैले छोडेर जान्छु भन्दाखेरि पनि एउटा नोटिस, एउटा के एउटा अर्कै कुराहरू हुन्छ, अलिकति क्रिडेन्सियल मेन्टेन गर्ने होइन, धेरै कुराहरू हुनसक्ला होइन। अब नेपालमा त त्यो पनि छैन, साइबर लहरू पनि केही पनि छैन, केही पनि छैन होइन। अनि नेपालमा चाहिँ अब मलाई कसैले मरी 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 गरेर लिएर गऱ्यो, 5000 रुपियाँ अर्कोले दियो भने फुत्त भोगेर अर्को हिँडिदिन्छन् होइन। अब हिँडिदिन्छ हिँडिदिन्छ के भनिदिन्छ, उनीलाई केही मतलबै छैन, केही छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो डेभलपरलाई रिटेन गर्न चाहिँ त्यो एकदमै त्यो च्यालेन्जिङ हुन्छ क्या। अब सिकाए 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 फ्याट्ट जान्छ, फेरि अर्को गऱ्यो फेरि फ्याट्ट जान्छ होइन। त्यो भइसकेपछि चाहिँ त्यसलाई म्यानेज गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ सुरुमा चाहिँ जस्तै अब 2जना 3जनाबाट स्टार्ट गरेको छ भने चाहिँ त्यो बिजनेसलाई चाहिँ अलिकति गाह्रै हुन्छ क्या। तर चाहिँ एउटा हुन्छ नि, जस्तै तपाईँको जस्तै अब टिममा चाहिँ ब्याक इन्ड डेभलपर पनि 5जना 7जना भइदियो भने एउटा गयो भने 6जना अझै हुन्छ नि त। तर त्यो एउटा लेभलमा पुर्याउनु भयो भने चाहिँ टेन्सन भएन फेरि होइन। तर एउटै मान्छेले ब्याक इन्ड फ्रन्ट इन्ड गरेर छोडेर म्यानेज गर्नु परेको छ नि त, मान्छे फुत्त गर्ने सबै डामाडोल हुन्छ नि त। हो, त्यो भएर सुरुमा चाहिँ स्मल बिजनेस भयो भने चाहिँ अलिकति गाह्रो हुनसक्ला। तर अब एकचोटि राम्रो भएर गएर गइसकेपछि जहिले पनि अब हामीसँग तिनवटा चारवटा तिनवटा चारवटा भइसकेपछि अनि एउटा जान्छ अर्को आउँछ, अर्को गएर अर्को हुन्छ, त्यसले म्यानेज गर्छ गर्छ, त्यो पछि ब्रेकडाउन भइसक्छ। त्यो भइसकेपछि चाहिँ अनि अलिकति ठिक हुन्छ। तर प्रब्लम भनेको चाहिँ त्यही हो, किनभने नेपालमा चाहिँ कस्तो छ भने अब गऱ्यो 2 वर्ष 3 वर्षबाट फेरि विदेशै हिँडिहाल्छन् होइन। अनि त्यो भइसकेपछि त त्यहाँनिर त फेरि बस्दैन मान्छे, फेरि अर्को ल्याऊ अर्को ल्याऊ अर्को ल्याऊ, त्यो चाहिँ चलिरहेको हुन्छ। त्यो अलिकति गाह्रो गाह्रो चाहिँ गाह्रो गाह्रो त्यो किसिमले चाहिँ अलिकति नै हुन्छ।
अब एउटा लेभलमा नेपालमा पनि त अब एउटा नेपालीहरूले चलाउने हो नि त एउटा, अब उनीहरूलाई पनि एउटा लेभल अफ अब अनलाइन पेमेन्टहरू आएको धेरै भएको छैन नि त। अनि अलिकति सम्झिन्छ, हाम्रो जमानामा त कहाँ हो के कार्ड, एटिएम कार्डै युज हुँदैन थियो नि।
त्यही त त्यही त त्यही त।
ट्रस्ट इस्युजको कुराहरू आउँछ धेरै, अब इभन बिजनेसहरूले पनि राख्दैन थियो नि त, अनि एपस मसिनहरू हुँदैन थियो।
हो हो
अनि अहिले स्टिल it's developing, अनि लट भलनरेबल पनि छ फेरि नेपालमा यस्तो यो आइटीको।
हो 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 हो
मैले अब के किनौँला अरे, ला मेरो पैसा पो जाने हो कि, अनि अलिकति नलेज दिन पनि जरुरी छ नि त पपुलेसनहरूलाई
हो हो हो। त अब डिजिटल प्रेजेन्स चाहिँ नेपालमा चाहिँ आयो है। अब यो चाहिँ किनभने अहिले ई सेवा हेर्नु न होइन, केही थियो त्यो ई सेवा जमानामा आएको हो नि त, F1 सफ्टको होइन।
है। ई सेवा अँ
अनि अब त्यो बेलामा त बिचरा उनीहरू त घाटामा गएको बिजनेस हो नि त होइन। जुन बेलामा गऱ्यो त्यो तिनीहरूको लागि त रङ टाइम परिदियो क्या होइन। तर उनीहरूको के भने कन्सिस्टेन्सी क्या, पैसा सबै कुरा भएर हो। तर तपाईँ हामी जस्तो सानो स्मल बिजनेस लिएर त्यो बेलामा कन्सेप्ट लिएर कम पुँजी लिएर गएको मान्छे त ऊ त्यस्तै त हो नि, गो टु IT solution खोल्यो फेरि जानु पऱ्यो नि, त्यही भइहाल्थ्यो नि।
अँ अँ
उनीहरूको के भयो पछि अझ स्टेक होल्डर आयो, अझै थपिए, उनीहरूको चाहिँ एउटा लेभलमा गयो। यही ठ्याक्क अब यो त्यो बेलामा चाहिँ अब यो स्मार्ट यो उसको आयो, फोनहरू आयो, त्यो आउँदै गइसकेपछि त टेक्नोलोजी बुम भइदियो।
अँ
टेक्नोलोजी बुम भइसकेपछि त्यसले ट्याक्क मार्केट लिएको त हो नि होइन।
अब अहिले हेर्नु त, इभन यहाँबाट कुनै देशबाट पठाउनु पर्यो कति सजिलो छ, 5 मिनटमा पैसा पुग्छ यार
कति सजिलो छ क्या, कति सजिलो छ क्या, ढ्याक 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 जान्छ होइन। कस्तो राम्रो छ अब त्यो अहिले त्यो दराज होइन, अहिले अलिबाबाले लिएको भने जस्तो लागेको छ होइन, अलि उसले किन्यो भने जस्तो लाग्छ होइन।
दराज। ए हो र?
अब के थियो त, दराज बङ्गलादेशबाट मेन उताको यता लिएर आएको जस्तो लाग्छ मलाई, जहाँसम्म दराजकै त्यो जुन उ गरेको हो होइन। अब त्यो कस्तो चलाएको छ क्या अहिले अब होइन। फुड डेलिभरीमा पनि अहिले फुड डेलिभरीको त्यो के भन्छ त्यो पनि पठाओ भन्ने अहिले त्यो राइड सेयरिङमा होइन।
राइट सेयरिङ।
अब राइड सेयरिङ त्यो पनि बङ्गलादेशकै उसबाट आएको हो नि त। त्यसपछि त्यहाँबाट आइसकेपछि त्यसले कस्तो राम्रो मार्केट लिएको छ होइन। भनेको डिस्ट्रप्सनको त्यो जति पनि बिजनेस छ नि, यो ट्याक्सी स्याक्सी यो बिचको यिनीहरूलाई चाहिँ यसले चाहिँ किल गर्यो क्या होइन।
अँ।
त्यो भएर चाहिँ त्यो खालको अहिलेको चाहिँ मार्केट ट्रेन्डले गर्दाखेरि चाहिँ त्यो भयो। अब त्यो कुरा हुनको लागि चाहिँ डिजिटल प्रेजेन्स हुन एकदम जरुरी छ। जस्तै यो ई सेवाले गर्दाखेरि धेरैवटा IT उसले गर्दाखेरि चाहिँ, किनभने ई सेवा एक्सेप्ट हुने भयो नि त एप्लिकेसनमा पनि होइन। जस्तै अब मैले पे गर्नु पऱ्यो, ल दराजमा केबाट पे गर्ने, फोन पे ई सेवा ल पे गर्नु, त्यही नहुने भएको भए फेरि म्यानुअलमा गइहाल्थ्यो क्या।
अँ।
म्यानुअलमा जाने बित्तिकै फेरि कुरा त त्यही हुन्थ्यो क्या, त्यो अनलाइनको कामै हुँदैन थियो नि त होइन। त्यसले गर्दाखेरि अहिले डिजिटल प्रेजेन्स राम्रो हो। र अहिले पनि जसले पनि आइटीमा चाहिँ केही गर्छु, कसैले के गर्ने हो भने चाहिँ मेरो विचारमा नेपाल चाहिँ राइट हुन्छ क्या। जस्तै अब कतिपय कुराहरू चाहिँ यहाँको पुरानो भयो भने त्यहाँको लागि त नयाँ हो नि त होइन।
नयाँ हुन्छ।
त्यो कुरालाई चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्दाखेरि पनि जस्तै राइड सेयरिङ त त्यहाँको लागि त नयाँ थियो नि त। त्योभन्दा अगाडि अर्को थियो टुटल कि कुन भन्ने थियो, तर उहाँको चाहिँ अलिकति त्यो कम्प्लेक्सिटी अथवा के एउटा भयो, त्यो कारणले गर्दाखेरि त्यति हुन सक्नु भएन होइन। तर अहिले यो दराजले त अब फुडदेखि लिएर सबै कुरा गर्छ, सरी यो पठाओले धेरै राम्रो भएको छ।
पठाओ पठाओ। अँ।
म अहिले जाँदाखेरि पनि कसैको लागि भर पर्नु पर्दैन, स्पेसली हामीहरूको लागि चाहिँ एकदमै सजिलो भएको छ क्या होइन।
अँ है, अब हामी यहाँ त टक्क उबर गरो चलिदिइहाल्यो नि त होइन, जहाँ पनि
ओ अनि अब नेपाल गएको बेला म त्यही हो, ठक्क गयो, अब मोटरसाइकल छ नि त त्यहाँ, अब एक्लो मान्छेलाई त मोटरसाइकल बस्दा पनि भइहाल्यो होइन।
है। अँ।
अब झन् सजिलो पनि टाइममा पुर्याउँछ त, गाडी त कहिले कहिले जाममा परेर।
अझ झन् काठमाडौँमा त फगेर भएर
अँ अँ अनि गयो सट्ट गयो, अब कोही दाइ अङ्कल कसैलाई पर्खिनै परेन अब यहाँबाट गएपछि अब नत्र कहाँ जाने कता जाने बाटो पनि थाहा छैन, केही पनि थाहा छैन। अब भैँसेपाटी जानु पऱ्यो भने हामीलाई थाहा छैन भैँसेपाटी कहाँ हो भनेर होइन, तर भैँसेपाटी त पठाओ लगाइदियो त लगिदियो उसले होइन।
लग्दै गयो।
कस्तो सजिलो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिले चाहिँ लाइफ पनि धेरै कन्भिनियन्ट भएको छ त्यहाँनिर। र अर्को कुरो चाहिँ रोजगारी पनि भएको छन् क्या नेपालको मान्छेलाई होइन।
उम्,
त्यो चाहिँ राइट कुरा हो नि त। मान्छेलाई चाहिँ अब आफ्नो मन लागेको काम गरेपछि 10,000 कमाओस् अथवा 15,000 कमाओस्, जति कमाउनु त कमायो नि त होइन। एउटा मान्छे घर बसिराख्नुको साटो उसले केही न केही त पायो, त्यसले चाहिँ धेरैजना मान्छेलाई रोजगारी दिनु पनि मद्दत गरेछ नि त। भनेपछि एप्लिकेसनले गर्दाखेरि त्यो मान्छे एप्लिकेसन बढ्यो भने चाहिँ ओहो यो घट्ने भयो, मेरो जब जाने भयो यो भन्छ, तर त्यो होइन क्या, त्यसले झन् बढ्छ क्या। तर हामीले एउटा एङ्गलबाट सोचिरहन्छौँ, तर अर्को एङ्गलबाट सोच्दाखेरि चाहिँ त्यसले चाहिँ अब भनौँ न डाइरेक्टली हेर्दाखेरि चाहिँ ओहो यो यसले यो जय खानु सबै काम यसले गरिदिने भयो, मेरो त कामै नहुने भन्ने हुन्छ।
उम्,
तर त्यसले गर्दाखेरि हजारवटा अर्को अपर्च्युनिटी आइसा हुन्छ क्या, त्यो एउटा कुराले गर्दाखेरि क्या।
उम्। एउटा मैले देखाएको थिएँ, फेसबुकमै देखाएको थिएँ, त्यो दाइले चाहिँ 60-70 हजार कमाउनु हुँदो रहेछ पठाओबाट।
अँ
अनि 10-11 घन्टा गर्ने अरे, जहाँ पनि पुग्दिने अरे क्या, काठमाडौँभित्र जहाँ पनि, अब धुलीखेल पनि पुग्दिने अरे क्या बाइक लिएर। अनि उहाँले चाहिँ गोप्रो लाउनु भएको रहेछ, अनि गोप्रो लाएर त्यो भिडियो पनि गर्ने क्या अगाडि सबै, अब अनि यसो हालिदिने टिकटकतिर यस्तोतिर।
ए अँ अँ
अनि he's having multiple source of income क्या। अब मान्छेले हेर्दैन त, हेरिहाल्छ नि कहाँ पुर्याएको छ कसरी, अनि कन्भर्सेसन भइरहेको हुन्छ पछाडिको मान्छेसँग।
अँ हेरिहाल्छ नि।
अनि उहाँले चाहिँ यो ल्याएर म मजदुर काम गर्नुहुन्थ्यो अरे, अनि यो ल्याएर मलाई एकदमै भयो, मेरो बुढी काम गर्दैन, दुई तिनवटा बालबच्चा छ, गाउँमा छन्, एकदम सजिलो भयो। अनि that's a socio economic कुराहरू पनि त अब अलिकति स्ट्यान्डर्ड नै काठमाडौँमा धेरै जसो बस्नेहरू गाउँबाट आएको हुन्छ होइन काम खोज्नलाई, अनि यसले रोजगार दिएको छ, प्लस हामी सजिलो बनाइदिएको छ।
हो हो
That's what IT real world problem solve गर्ने होइन त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली गर्ने नै त्यही हो नि।
त्यो अरू के नयाँ नयाँ भन्दा जे प्रब्लम भइरहेछ त्यही त कुरा गर्ने हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यही प्रब्लम आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ सल्भ गर्नु नै सबभन्दा मेन कुरा हो क्या। स्टार्टअपले त्यही नै गर्ने त हो नि अहिलेको यिनीहरूले होइन। जस राम्रो भएको छ। अब नेपालमा एभ्रिडे केही न केही केही न केही बनाइरहेछन्, बनाउनु चाहिँ बनाइरहेछन् है, राम्रो भइरहेछ। अब जस्तै अब त्यसले गर्दाखेरि अब त्यो मात्र होइन क्या, जस्तै अब तपाईँको त टेक्नोलोजी बढिसकेपछि जस्तै हामी जस्तो हामी त अब एकदम स्मल बिजनेस गर्ने मान्छेहरू, त्यहाँ त धेरै कर्पोरेट कम्पनीहरू पनि त्यहाँ गएको छ नि त। कतिले रोजगारी भएको छ भनौँ न। ब्याङ्कको जागिर खाएर कति हुन्छ, 25,000 30,000 खान्छ क्या, त 1.5 लाख खान्छ। सिइओ पनि हुन्छ कि हुँदैन मलाई शङ्का लाग्छ है त्यहाँ नेपालमा क्या। अब त्यति 1.5 लाख 2 लाख खाने छ नि अहिले मेरै अफिसमा पनि क्या होइन। भनेपछि त घर बसी बसी फेरि वर्क फ्रम होम छ अहिले त अझ।
वर्क फ्रम होम सबै।
ल अब है, अब त्यो ठाउँमा त त्यही ठाउँमा एउटा एडमिनको जागिर 15,000 खाने छन् कि त्यहाँ फेरि होइन। त त्यो 15,000 खाने मान्छे अप्लाई एउटा जब भ्याकेन्सी कसले पनि 500जनाले अप्लाई गर्छ होला क्या लिटरली। ल 15,000 खाने तर त्यही आइटीको फेरि त्यही स्किल भएको मान्छे, त्यो 2 लाख खाने मान्छे गरेर पनि पाँचजना भेट्न गाह्रो छ क्या फेरि। भनेपछि स्किल त रहेछ नि त, अपर्च्युनिटी त रहेछ नि त, त्यो गर्ने त पाउनु त पाउने रहेछ नि त।
पाउँछ।
होइन, त्यो भएको कारणले गर्दाखेरि पनि नेपालमा पनि ठुलो स्कोप देख्छु क्या म यो आइटीको जुन हुन्छ नि, मान्छेले चाहिँ त्यो सेक्टरमा चाहिँ। अब अरूको त मलाई थाहा छैन होइन, किनभने अरूको त म मेरो त्यो फिल्ड भएन, तर मैले मेरो आफ्नो पर्सनल भोगाइमा चाहिँ स्टिल लाइक स्किल त्यहाँ छ भने चाहिँ नेपालमा पनि एकदमै राम्रो हुन्छ उसको, होइन। त्यो भएर चाहिँ मेरो विचारमा प्र्याक्टिकल नलेज हुनुलाई चाहिँ एकदमै एकदमै जरुरी छ क्या त्यो।
अब अघि तपाईँले भनिहाल्नुभयो, जब रेडी प्रोग्रामको कसरी कसरी सुरु भयो। That's when you figure out there was a lot of gap between the exact पढेको के छ, जबमा जाँदाखेरि कन्फिडेन्सको कुराहरू गर्छ। अब जस्तै अलिकति यसको अब यो पनि त फेरि स्वाट्ट ल्याएर बोलाएर यस्तो सिकाइदिने भने अलिकति करिकुलमहरू डिजाइन नै गर्नुपर्छ होला नि त, होइन? कन्सल्ट गरेर वाट्स ह्यापनिङ, ट्रेन्ड कस्तो छ, अनि एरियामा कुनमा चाहिँ के गर्दा हुन्छ, त्यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? How do keep updating?
त्यो चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ हामीले मार्केट एकदम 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 त्यो यो सही कुरा गर्नु तपाईँले, होइन। जस्तै अब सुरुमा चाहिँ हामीले मार्केट रिसर्च गर्छौँ, जस्तै अहिले भनेको के को डिमान्ड छ, होइन। तर अब मान्छेको भन्ने बित्तिकै कोही मान्छेलाई चाहिँ अब खसीको मासु खान मन छ भने त्यसलाई जस्तै कुखुराको मासु खा, राम्रो हुन्छ भनेर पनि भएन क्या, होइन। तर चाहिँ कस्तो भने IT भनिसकेपछि काम गर्ने भएपछि त सबै फिल्डमा आफ्नो उ त छ, होइन। अब जस्तै अब फर इक्जाम्पल डेस्कटप सपोर्टको पनि त्यत्तिकै डिमान्ड छ। जस्तै अब जस्तै टिकेटिङहरू गर्ने भयो, होइन, त्यो जसको चाहिँ डिमान्ड बढी हुन्छ, धेरै धेरै मात्रामा चाहिँ त्यसको भ्याकेन्सीहरू आउँछ, होइन। तर त्यसको पे अलिकति कम होला कसैको चाहिँ। अनि त्यसमा चाहिँ अब कम मान्छे पनि धेरै जानु, इनिसियल स्टार्ट गर्नलाई राख्ने खालको कोर्सहरू भनौँ न, तिनीहरू भयो, होइन। अब कोही मान्छे चाहिँ भनौँ न, अब जस्तै अब कोही काम गरिरहेछ, कोही आइटीमै काम गरिरहेछ, त्यो मान्छेलाई चाहिँ आफूलाई अपग्रेड गर्नु पऱ्यो, होइन। जस्तै यही नेटवर्कमा काम गरेर आफूलाई अपग्रेड गर्नु पऱ्यो भने त्यही जस्तै अब क्लाउडमा जानु पऱ्यो, एडब्लुएसको सर्टिफिकेसनहरू लिनु पऱ्यो, माइक्रोसफ्ट एज्युरको सर्टिफिकेसनहरू लिनु पऱ्यो। सर्टिफिकेसनको कोर्सहरू हामीले त्यो अनुसारले डिजाइन गरेको हुन्छ। अनि अब जस्तै कोही मान्छे, अब जस्तै अब अघि हाम्रो कुरा आउँदाखेरि धेरैजना चाहिँ कस्तो छन् भने पढेको, पढ्न चाहिँ पढेको, अब ठ्याक्क टिआरमा गयो। अब टिआरमा गइसकेपछि अब उसलाई चाहिँ अब IT फिल्डमा आफ्नो गरौँ न त, होइन, एउटा चाहिँ भन्ने एउटा जब आउँछ नि, एउटा त्यो किसिमको बढी चाहिँ ऊ हुन्छ, होइन। इन्क्वायरी पनि हाम्रो धेरै बढी त्यस्तो खालको आउँछ। अब उहाँहरूको लागि चाहिँ अब एउटा स्टार्ट गर्नु पऱ्यो नि त। अब एकैचोटि ठुलो ल्याएर त्यो साइबर सेक्युरिटी घुसाइदियो भने त उहाँको उसले पनि गाह्रो हुन्छ, होइन, कि त्यो त अपग्रेड गर्दा सिकिने कुरा हो नि त। उहाँहरूको लागि चाहिँ अब कोर्स डिजाइन गरे हुन्छ। तिनीहरूलाई चाहिँ हामीले मार्केटमा चाहिँ सबभन्दा बढी कुन कोर्सको डिमान्ड छ, त्यसलाई चाहिँ हामी रिसर्च गरे हुन्छौँ। अनि रिसर्च गरिसकेपछि चाहिँ जस्तै अब फर इक्जाम्पल सिकमा भयो, होइन, अरू अरू जबको उसमा चाहिँ त्यो पर्टिकुलर पोजिसनमा के के कुराहरू चाहिँ मागिरहेको हुन्छ त, होइन। 10वटा भ्याकेन्सी खुलेछ त्यही पोजिसनमा हो भने त्यसको चाहिँ आउँछ नि त, यो यो कुराहरू चाहिँ चाहिन्छ, यो पढेकोमा रोल्स एन्ड रेस्पोन्सिबिलिटी यो भनेपछि चाहिँ यो कुराहरू भएपछि यो कुराहरू चाहिँ यसले जान्नुपर्छ भन्ने कुरा त भयो नि त, होइन। त्यही अनुसारले चाहिँ हेरेर चाहिँ नि हामीले चाहिँ कोर्समा चाहिँ मार्केटमा चाहिँ के के कुरा सिक्नुपर्ने छ त्यो पर्टिकुलर कोर्सको लागि बनाएर अनि हाम्रो टिमले चाहिँ त्यहाँनिर रिसर्च गरेर त्यसको मोडल वाइज डिजाइन गरे हुन्छ। र त्यति मात्र होइन क्या, जस्तै अब पढाउनु त जहिले पनि पढिन्छ। अहिले पनि मैले भने युट्युबमा पढेर पनि गर्न सकिन्छ, ट्रेनरले अलिकति गरेर पनि हुन्छ, होइन, जति छ गर्न सकिन्छ क्या।
फ्री सर्टिफिकेसनहरू नै छ नि, होइन अहिले?
तर त्यो कोर्स गरिसकिसकेपछि उसलाई चाहिँ रियल टाइम जबमा काम पनि पाउनु पऱ्यो क्या, होइन। रियल टाइम जबमा प्र्याक्टिकली गर्न पाउनु पऱ्यो। डजन्ट म्याटर पैसै दिनुपर्छ भन्ने छैन, उसले गर्नको लागि इन्टर्नसिप भए पनि एउटा पाउनु पऱ्यो, होइन। हो, त्यो भयो, त्यो चाहिँ मैले देखेको छु। किन नत्र पढ्यो अनि फेरि आफ्नो काममा गयो, अनि 2 महिनापछि फेरि भुस फेरि भइहाल्छ क्या। पढ्ने बित्तिकै उसले प्र्याक्टिकली चाहिँ उसले जुन पढेको कुरा हो त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न पायो भने चाहिँ त्यो मान्छेले बिर्सिँदैन क्या फेरि हतपत, होइन। अनि त्यो भइसकेपछि के हुन्छ भने हामीले चाहिँ के गराएको छ भने जहाँ हामी आफै IT company हो नि त, होइन। हामी आफै IT company भइसकेपछि चाहिँ हामीसँग त क्लाइन्टहरू छ नि त टन्नै, होइन, जुन क्लाइन्टहरूमा चाहिँ अब डिफ्रेन्ट सेक्टरको हुन्छ। अनि हामीले उनीहरूलाई पढाइसकेपछि जुन किसिमले हामीले चाहिँ करिकुलम अनुसार हामीले पढाउँछौँ, पढाउँदा पढाउँदैखेरि जस्तै अब फर इक्जाम्पल चाहिँ 3 महिनाको कोर्स छ भने अब 2 महिना हुने बित्तिकै चाहिँ हामी ट्रेनरसँग कन्सल्ट गरिसकेपछि ट्रेनरले चाहिँ ल यो चाहिँ स्टुडेन्ट चाहिँ रेडी टु गो है यो मार्केटमा भनिसकेपछि के चाहिँ रिक्रुटमेन्ट टिमले ठ्याक्क त्यसलाई लिएर आएर उसको रेज्युमे सेज्युमेहरू सबै रेडी गरिदिन्छ। अनि त्यही अनुसारले चाहिँ उसलाई त्यो स्टुडेन्टले चाहिँ अनि ठ्याक्कै प्र्याक्टिकली उसले जे पढाएछ त्यही हाम्रो रियल टाइम जबमा चाहिँ उसले के गर्न पाउँछ त, प्लेसमेन्टको अपर्च्युनिटी पनि पायो क्या, त्यो ग्यारेन्टेड। उसलाई हामीले त्यो सिकाउँछ भने क्या, किनभने अब्जेक्टिभ त उसले जब पाउनु हो नि त, होइन। त्यसपछि अनि उसले चाहिँ रियल टाइम जबमा चाहिँ हामीले त्यो हाम्रो टिकट कसरी गर्ने, त्यो गर्ने, अब साइबर सेक्युरिटी क्लाउडहरूमा छ भने क्लाउडको इन्स्टेन्सहरू कसरी क्रिएट गर्ने, होइन, त्यो सबै कुराहरू चाहिँ त्यही अनुसार उसको कोर्स अनुसार चाहिँ प्र्याक्टिकली उसले इम्प्लिमेन्ट पनि गर्न पायो। अनि त्यही अनुसारले चाहिँ नि हामीले गरिसकेपछि त्यो जबको लागि पनि ऊ ल अब त्यो प्र्याक्टिकली पनि रेडी भइसकेपछि जबको लागि रेडी भयो भने चाहिँ रिक्रुटमेन्ट टिमले चाहिँ अनि उसको चाहिँ जबको लागि हेल्प पनि गरिदिन्छ भनौँ न, खोज्न गर्नलाई, किन गर्न त उसैले गर्ने हो।
तर अब हामीले चाहिँ यहाँबाट चाहिँ पुस गर्ने कामहरू चाहिँ नि हाम्रो यताबाट टिमले पनि गर्छ। अनि त्यसरी चाहिँ जर्नी उसको स्टार्ट हुन्छ भनौँ न।
भनेपछि अब कसैलाई if somebody wants to get into IT, अब हल्का ग्याप अथवा भर्खर पढाइसकेको छ, म चाहिँ अब सुरु गर्छु भन्यो भने जब रेडी प्रोग्राम गरेर कुन फिल्डमा इन्ट्रेस्ट छ, अनि because you got connections with lot of different companies, त्यो गर्दाखेरि चाहिँ आफूलाई कन्फिडेन्स पनि भयो, रियल वर्ल्डमा कसरी काम गर्छ पनि थाहा पाइयो, अनि उसलाई उसको पनि स्किल बढ्यो। Then I think that's really good initiative, होइन?
हो।
तपाईँहरूले एकदम अब धेरैजनाको हाम्रो त्यही त छ नि, टिआर गऱ्यो, त्यस पछाडि पैसा कमायो,
त्यतिकै त्यतिकै जान्छ नि त।
पिआर भयो, सकिन्छ। अनि स्किल युज नभए पछाडि त अनि
हो, किनभने यसमा छिर्नु ठुलो कुरा हो भन्छु क्या म। सुरुमै पैसा पनि हेर्नु भएन हामीले, होइन? एकचोटि छिरिसकेपछि त उसले गर्छ क्या, गर्छ गर्छ, मजाले गर्छ। हामीलाई त्यसो लाग्छ, तर म अब मलाई चाहिँ यति 100% हुन्छ कि त्यो मान्छेले चाहिँ त्यसले गर्छ, उसलाई चाहिँ बरु थाहा हुँदैन, तर हामीलाई थाहा हुन्छ कि यो मान्छेले गरिहाल्छ भन्ने थाहा हुन्छ। किनभने उसको पोटेन्सियल उसलाई त कसैलाई पनि थाहा हुँदैन। जस्तो मेरो पोटेन्सियल मलाई थाहा हुँदैन, अर्कोले हेर्ने मान्छेले गर्ने हो नि त। तपाईँको जहिले पनि मान्छेको अर्कोले हेरेर उसलाई थाहा हुने हो नि त, गर्छ क्या। जस्तै अब उनीहरूलाई थाहा हुन्न क्या, उनीहरूको आफ्नो पोटेन्सियल उनीहरूलाई थाहा हुँदैन कि उनीहरूको पोटेन्सियललाई चाहिँ रियलाइज गराइदिने काम चाहिँ गराइदिनु पऱ्यो क्या, जहाँ जसले पनि क्या, अब म मात्र होइन, जुनसुकै कम्पनीले पनि जसले पनि गराइदिनु पऱ्यो क्या, होइन? अनि त्यो उसको ऊभित्रको पोटेन्सियल चाहिँ उसको केमा छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गरेर उसलाई त्यति हल्का फ्लिक मात्र गराउने हो क्या, होइन? अब उसलाई समातेर त हात डुलाएर त गराउनै सकिँदैन। त्यो हात औँला समातेर हिँडायो भने त कहाँसम्म हिँडाउनु, 50 मिटर हिँडाएपछि 60 मिटरसम्म त लान सकिँदैन, एउटा ठाउँमा अड्किन्छ नि त। तर उसलाई चाहिँ फ्लिक गराइदियो भने चाहिँ अनि बरु उसलाई चाहिँ बाटो चाहिँ राम्रो देखाइदिनु, यो बाटो जा है भाइ भनेर ठ्याक्क बाटो देखाइदियो भने त उसलाई चाहिँ त्यो बाटो हिँडाइ मात्रै दियो भने त उसले त्यहाँदेखि त आफ्नो जर्नी त लिएर गइहाल्छ क्या, त्यो मजाले जान्छ। त्यो भएर चाहिँ मेरो विचारमा, किनभने अब हामीले 3 मन्थ्समा त त्योभन्दा बढी गर्न पनि सकिँदैन, होइन? गर्न पनि सकिँदैन। हामीले उनीहरूलाई गराउने नै त्यही कुराहरू हो। भनिसकेपछि उसले एकचोटि लिएर त्यहाँनिर चाहिँ एउटा इनिसियल स्टार्टमा चाहिँ कुनै एउटा जबमा छिर्यो भने उसले त्यहीँबाट चाहिँ आफूलाई अपग्रेड गर्न सकिहाल्छ, उसलाई थाहा भइहाल्छ कसरी हुन्छ, भइहाल्छ, ट्याकल गर्छ, टिम वर्क हुन्छ, थाहा हुन्छ ए यस्तो गर्नुपर्ने भन्ने हुन्छ, अपग्रेड गर्छ। आफूलाई अपग्रेड गरिसकेपछि उसले त्यही अनुसारले अर्को जबमा फेरि उसले जाला, होइन? अब कुनै पनि मान्छे त्यस्तो छैन कि एकचोटि गइसकेपछि फेरि ब्याक आएर फेरि अर्कोतिर गएको भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन क्या, एकदमै हुन्छ, होइन? किनभने हामी जे काम गऱ्यो न त त्यहीँ अल्मलिन्छ, लाइफ गएको थाहै हुँदैन, अस्ति आएको जस्तो लाग्छ, 16 वर्ष भइसकेछ, होइन?
अनि
होइन, अब मान्छे अब यो काम एउटा काम गर्न थालिसकेपछि त्यहीँ कम्फोर्ट जोनमा बसिन्छ नि, ए ल ल ल अब यो गरिन्छ भोलि भोलि भनेर भनिन्छ। त्यही त मान्छे हो, ह्युमन हो, होइन?
भोलि बाद।
भोलि बाद हुन्छ, ह्युमन गरौँला भनेर भोलि गरौँला भनेर भनिन्छ, होइन? अनि त्यसपछि त्यही त्यही हुन्छ। तर एकचोटि त्यसको लागि चाहिँ त्यो भएर आफूले पनि गर्नुपर्ने छ भने चाहिँ त्यो चाहिँ एक्सनमा चाहिँ आइहाल्नुपर्छ, एक्जिक्युसनमा चाहिँ गइहाल्ने हो क्या।
यो जब रेडी प्रोग्राममा IT पढेको त ठिकै छ, IT नपढेको विद्यार्थीहरू पनि आउनुहुन्छ कि आउनुहुन्न, जस्ट लाइक सर्ट केही गर्नलाई कि is that rare case?
हामीले खोलेको यो जब रेडी खोलेको त हाम्रो धेरै भएको छैन, होइन? 6-7 महिना भयो। तर अहिलेसम्म आएकोमा चाहिँ उहाँहरू आउट अफ आइटीको चाहिँ आउनु भएको छैन। तर जस्तै अब एकाउन्टिङ गर्नेले एकाउन्टिङकै लागि भनेर चाहिँ इन्क्वायरीहरू चाहिँ आइरहेको हुन्छ। तर अहिले चाहिँ हामीलाई चाहिँ अब हाम्रो नलेज एक्सपर्टिज भनेको आइटीमै भएको भएर चाहिँ अहिले चाहिँ हामीले आइटीमै चाहिँ मेन ध्यान दिइरहेको हुन्छौँ, होइन? अब भोलिको दिनमा कुनै किसिमको सिनर्जी भयो, कुनै किसिमको जस्तै अब हामीसँग क्लाइन्ट चाहिँ छ फेरि, होइन? अब इन्जिनियरिङको चाहिनेहरू भनिरहेको हुन्छ हामीलाई, इन्जिनियरिङको दे त्यो छ भने दे भनिरहेको हुन्छ, होइन? तर म आफै पनि इन्जिनियरिङमा के गर्ने भन्ने नै मलाई थाहा छैन। म जब मैले नै गराउन सक्दिनँ अहिले चाहिँ मलाई चाहिँ त्यो के अरे इन्जिनियरिङमा यो आइटीमा त ल यो गर यो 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 भनेर जुन कुरा भनिरहेको छ त्यो गर्न सकिनँ भने त मैले अहिले उनीहरूलाई चाहिँ राइट पाथ देखाउन सक्दिनँ कि भन्ने लागिरहेको छ। तर हामीले चाहिँ हामीसँग चाहिँ त्यो टिम चाहिँ जो चाहिँ अब इन्जिनियरहरूसँगै चाहिँ जुन एउटा टिम छ उहाँहरूसँग चाहिँ कन्सल्ट भइरहेछ, होइन? एकचोटि हामी उहाँहरूसँग सिनर्जी भइसक्यो भने चाहिँ अनि हामीले त्यो सेक्सनमा पनि लिएर आउँछौँ। र आउट अफ IT फिल्डका भएकाहरूले चाहिँ म IT पढ्छु भनेर चाहिँ अहिलेसम्म चाहिँ हामीबाट चाहिँ आउनुभएको छैन। तर गर्न चाहिँ सकिन्छ है त्यो फेरि, त्यो गर्न सकिन्छ। यदि अब जस्तै कतिपय पिआरहरू भइसकेको हुन्छ नि त, पिआरहरू भइसकेको हुन्छ, अर्कै सेक्टरमा छ, ल म चाहिँ अब आइटीमा स्टार्ट गर्छु भनेर भन्यो भने, किनभने एक महिना ढिलो भएर पनि केही फरक पर्दैन, अर्कोलाई 3 महिना लाग्छ भने उहाँलाई 4 महिना लाग्ला, आफ्नो ठाउँमा छ, होइन? तर गर्छ भने नहुने भन्ने हुँदैन, उहाँले गर्न चाहिँ सक्नुहुन्छ।
मैले हाम्रो ग्लेनफिल्ड नै बस्ने एकजना दाई हुनुहुन्थ्यो, होइन, is way senior than me। अनि मैले पब्लिक सर्भिस जब गर्दा भेटेँ। अनि त्यस पछाडि IT गर्नुभएको रहेछ, ब्याचलर इन IT सकाएर सर्टिफिकेसनहरू सबै गर्नुभएको, तर एक्ज्याक्टली कता जाने भनेर भन्नुभएको थिएन।
अनि रिसेन्टली लिङ्कडिन प्रोफाइलमा अपडेट आउँछ नि त, यसो हेरेको त he got into IT क्या अब लाइक आफ्टर 10 इयर्स भनौँ न। किनभने मैले जहिले पनि कुरा गर्दा उहाँले होइन भाइ आइटीमै काम गर्ने हो भन्नुहुन्थ्यो क्या। अब हुन्छ नि त, आफ्नो परिस्थिति हुन्छ, आफ्नो प्रायोरिटिज चेन्ज नि त, यो यहाँ त अब जे पनि हुन्छ नि त। तर at the end of the त्यो पनि छ नि त, मान्छे they went back to IT नि त आफूले पढेको देखेर। अनि यस्तो जब रेडी प्रोग्रामले चाहिँ त्यसलाई पनि हेल्प गर्छ, किनभने 10 वर्ष अगाडिको ट्रेन्ड र अहिलेको ट्रेन्ड त कम्प्लिटली डिफ्रेन्ट छ नि त।
हो,
हो, त्यस्तोलाई पनि हेल्प गर्छ त्यो ग्याप होइन। अनि यो करिकुलम डिजाइनको कुरा भयो। अनि तपाईँ जस्तो एकदम इभल्भिङ छ नि त यो IT त, यो यसको मार्केट त कहाँ के हुन्छ नि त होइन। कहिलेकाहीँ त्यो on the top of that बस्नलाई गाह्रो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, त्यो हुन्छ होइन। तर कस्तो हुँदो रहेछ नि, अब यही फिल्डमा लागेको भएर आफूलाई अरू चाहिँ आउँदैन कि त्यही भने कन्फिडेन्ट लेभल यसमा मात्र भएको भएर अब हामीले हेरिरहन्छ, न्युज पनि यहीसँग रिलेटेडहरू आइरहेको हुन्छ, सबै कुराहरू त्यही अनुसारले आइरहेको हुन्छ होइन। अब झन् अब हाम्रो एज IT company भएको भएर चाहिँ जस्तै अब कुनै कुराहरू अपडेट आयो अथवा केही भइहाल्यो भने हामीभन्दा अगाडि क्लाइन्टले हामीलाई भनिसकेको हुन्छ, ए यो गर्दै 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 भनेर आइहाल्छ, अब फोनबाट आउनु थालिहाल्छ होइन।
है।
त्यसको लागि हो भने हामीले आफै सुरुमा आफैलाई थाहा भइरहेको हुन्छ अथवा चाहिँ त्यहाँबाट आएर पनि हामीलाई थाहा भएर चाहिँ हामीले अपडेट हुनु परिहाल्छ। तर अलिकति च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ है। जस्तै अब फर इक्जाम्पल चाहिँ जस्तै अब यो स्क्रिन ठुलो आयो नि त, यो आइफोन 15को, पहिला त यत्रो सानो सानो आउँथ्यो नि त होइन। अब मोबाइल एप बनायो, त्यही स्क्रिनसँग रिलेटेड यो सबै त्यही त हो नि गर्ने होइन। सबै कुरा प्रोटोटाइपदेखि लिएर सबै कुराहरू बनाएर आउँछ, बनाएर अब भयो, एक त बनाउनै टाइम लाग्छ, बनाएर गयो फ्याट्ट अपडेट गरेर यत्रो स्क्रिन आयो, अब त्यो स्क्रिनसँग कम्प्याटेबलै भइदिएन होइन है। अब त्यो भएपछि फेरि डेभलपर लगाएर गर्नु पऱ्यो, त्यही फेरि गर्नु पऱ्यो, फेरि बनाउनु पऱ्यो, अपडेट गर्नै पऱ्यो क्या होइन। भन्न खोजेको यो कुनै यो आइटीको चिज चाहिँ कस्तो हो भने एकचोटि गरिसकेपछि ल अब यो भयो है, यो सकियो है भन्ने चाहिँ हुन्न क्या। जस्तै अब वर्डप्रेसकै कुरा गर्दा नि प्लगइनहरू आउँछ, एउटा आउँछ, एउटा भर्सन आउँछ, एभ्री मन्थ भर्सन चेन्ज हुन्छ। त्यो भर्सनसँग कम्प्याटेबल भएन भने त्यो प्लगइन भनेको त थर्ड पार्टी हो होइन, थर्ड पार्टीले बनाउने कुराहरू हो। प्लगइन चाहिँ जस्तै के अरे एउटा भर्सनलाई चाहिँ कम्प्याटेबल भएर आउँछ, अर्को चारवटा भर्सन चेन्ज गर्ने जसमा त्यो प्लगइनै कम्प्याटेबल नभइसकेपछि त्यो प्लगइनलाई अपडेट गर्नु पऱ्यो होइन। प्लगइन अपडेट गर्ने काम वर्डप्रेसको हुँदैन, वर्डप्रेसले चाहिँ आफ्नो बढाएको बढाइ गरिसक्यो, प्लगइन अपडेट गर्ने कम्पनी चाहिँ बन्द भइदिएला अरे। अब त्यो जहाँ बनाएको छ तिनीहरूले सस्टेन गर्न सकेन, बन्द भइदिएला अरे। त्यो प्लगइन त हामीले चाहिँ हाम्रो कम्पनीले पनि बनाउन सक्छ, त्यस्तै दुनियाँले बनाएको हुन्छ लाखौँ भइदियो भने अनि त्यो एप्लिकेसनै चल्दैन, फेरि नयाँ प्लगइन खोज, फेरि नयाँ हाल, फेरि गर भन्ने हुन्छ नि त होइन। हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ हुन्छ क्या। तर अब हामीले सोचे जस्तो चाहिँ हुँदैन, तर त्यही हो। तर अब एकचोटि युज टु भइसकेको हुन्छ त यो हुन्छ है भन्ने भइसकेपछि गरिन्छ, म्यानेज चाहिँ हुन्छ है, फेरि आफै म्यानेज हुन्छ।
अब जब रेडी प्रोग्रामको लङ टर्म भिजन के त?
लङ टर्म भिजन भन्दाखेरि यसको लङ टर्म भिजन भनेकै कस्तो हो भने अब किनभने डेफिनेटली जब रेडी गर्नु बित्तिकै हामी एकजना मात्र होइन एउटा कम्पनी जब रेडी गराउने होइन। मलाई जहाँसम्म लाग्छ म मात्र होइन, सबै जब रेडी प्रोग्राम गर्ने हाम्रो साथीहरू होइन, अथवा चाहिँ उहाँहरूले चाहिँ जति पनि गर्नुहुन्छ उहाँको अब्जेक्टिभ भनेको चाहिँ सकेसम्म हाम्रो नेप्लिज धेरै जसो अब नेप्लिज कम्युनिटी नै आइरहेको भएको भएर मैले नेप्लिज कम्युनिटी नै भन्छु होइन। अब जति पनि छ नि अब यहाँ चाहिँ हामी सँगसँगै आफ्नो नलेजलाई चाहिँ एक्सप्लोर गराउने सबैजनालाई। जस्तै मलाई एउटा कुरा सिक्नलाई अहिले जस्तै 10 वर्ष लाग्यो अरे होइन भने यो जब रेडीले गर्दाखेरि 3 महिनामा त्यो कुरा सिक्ने भयो क्या उसले होइन। जस्तै अब कतिपय कुराहरू हुन्छ नि त, किनभने त्यो चाहिँ प्र्याक्टिकली पढ्दै गर्दै जाने हो नि त, हाम्रो पालामा थिएन नि त होइन। अब अझ हाम्रो पालामा त कहाँ जमानामा के गरे कस्तो सेक्टरबाट आएको कहाँ आएको हो नि त, हामी त धेरै त्यो पछाडिको पनि थाहा छ, यो अहिलेको पनि थाहा छ क्या होइन। अनि त्यो गर्दाखेरि के के कुराहरू चाहिँ मान्छेलाई चाहिँ ल्याक भयो होइन, त्यो कुरालाई आफूले सिकेको एक्सपिरियन्सहरूलाई चाहिँ उसलाई चाहिँ भनिदियो भने चाहिँ उसले चाहिँ के गर्ने भयो, मैले एकजनालाई सिकाएँ, उसले जब पायो, उसले अर्को 10जना मान्छेलाई सिकाउला, उसले आफ्नो गर्ने भयो नि त। अहिले मैले नसिकेको भए त म भन्नै सक्दिनथेँ, अहिले यसरी यो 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 यसरी म गर्नै सक्दिनँ होइन। जब मैले मेरो आफ्नो सेक्टरको मैले गर्न सकिरहेको छु, मैले यसरी 10जना मान्छेलाई अहिले मैले सिकाएँ भने त्यो 10जना मान्छेले त भोलिको अर्को 10जना भने चाहिँ 100जना पुग्ने भयो नि त। त्यसले गर्दाखेरि त कम्युनिटीमा त हेल्प भयो नि त, धेरै ठुलो हेल्प भयो नि त आफ्नो सेक्टरमा। जस्तै मैले अहिले यसको गरेँ, भोलि एकाउन्टिङकोले गर्नु होला, त्यस्तै गरी इन्जिनियरिङको सेक्टरले गर्नु होला। यसले गर्दाखेरि चाहिँ के भयो, कम्युनिटीमा सबैजना लिट्रेसी त बढ्यो नि त, एउटा प्र्याक्टिकली चाहिँ इन्भल्भमेन्ट बढी भयो। किनभने हामी जस्तै जे भने हामी माइग्रेन्ट हो नि त, हामी त उताबाट आएर यहाँ आएर एउटा जिरोबाट सुरु गरेको मान्छे हो होइन। भोलिको दिनमा चाहिँ यसले गरिसकेपछि चाहिँ एक किसिमको चाहिँ सबैलाई आफ्नो सर्कलमा भएको एउटा चाहिँ नलेज सेयरिङ गर्दाखेरि चाहिँ एउटा कम्युनिटीमै ठुलो एक किसिमको हेल्प हुन्छ जस्तो लाग्छ मलाई। त्यही नै हो मेन चाहिँ। अब यसले गरिसकेपछि यसलाई चाहिँ ट्रेनिङबाट त अब हामीले त्यति एक्सपेक्ट गरेको हुँदैन, किनभने हाम्रो IT company चाहिँ एज अ कोर बिजनेस भयो होइन। त्यो यसबाट चाहिँ अब हामीले डेफिनेटली एज अ बिजनेस गरिसकेपछि त्यसमा प्रफिट लस भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर at the end of the day एउटा एक किसिमको सेटिस्फ्याक्सन क्या। अब त्यो जति बढ्दै गयो दुईजना मान्छेले सर म तपाईँकोमा गएको थिएँ, तपाईँकोबाट मैले जब पाएँ भनेपछि तपाईँको जुन एक किसिमको भित्रको सेटिस्फ्याक्सन डिफ्रेन्ट हुन्छ क्या। अर्को बिजनेसमा ऊ पैसा इन्भोइस त आफ्नो आफ्नो ठाउँमा छ होइन, तर यो भनेको अर्को त्यो हो होइन। र एक किसिमको मैले चाहिँ किन यो गरेको भन्दाखेरि अब अहिले मैले यो गरेँ, म चाहन्छु भोलिको दिनमा चाहिँ जसले जसले गर्छ नि त्यसले पनि गरोस् क्या। अर्को कम्युनिटीको एकचोटि मैले जस्तो 10जना मान्छेलाई मैले गरेँ भने त्यसले पनि अर्को 10जना मान्छेलाई पठाइदियोस्, अर्कोले अर्कोलाई गरिदियोस्, कम्युनिटी ग्रोथ होस्, मान्छेले एउटा चाहिँ पोजिटिभ इनर्जी चाहिँ मान्छेले लिएर जाउँ। मेन भिजन चाहिँ त्यही नै हुन्छ टेककोडको चाहिँ, किनभने यसले चाहिँ एक किसिमको चाहिँ एजुकेसन चाहिँ सबैबाट पुऱ्याओस् मासमा भन्ने हो।
त्यो जुन तरिकाले इनिसिएटिभ गर्नुभयो that's amazing क्या त्यो, किनभने तपाईँलाई थाहा भयो नि त कहाँबाट आएको, कस्तो भयो, यहाँ आउँदा कस्तो थियो, कस्तो लाइक इभन तपाईँसँगै अब आउँदाखेरि काम गर्दाखेरि कतिको थाहा पाउनु भयो। अनि नेप्लिज कम्युनिटी स्पेसली हाम्रो अब अरू कम्युनिटीको त थाहा छैन होइन, स्पेसली अब हाम्रो कम्युनिटीको we are way too comfortable in our own space क्या। यो मेरै कुरा गर्दाखेरि अब I don't want to go back to IT हुन्छ क्या, but in the near future I'm up, म आफूलाई अप टु डेट राख्छु जहिले पनि होइन, कहाँ के हुन्छ स्किल। अब अघि हामीले अफेयर कुरा गर्दाखेरि एआईको कुराहरू, एआई चलाउने पनि स्किल हो क्या, च्याट जिपिटी चलाउने पनि स्किल हो क्या, अनि those kind of things.
स्किल हो,
अनि त्यस पछाडि आउँछ साइबर सेक्युरिटीको, there are free courses available होइन, तर अब आफूले सिक्ने र अरूले सिकाएर गर्नेमा धेरै फरक हुन्छ।
हो, धेरै फरक हुन्छ।
That's when job ready program is there.
exactly.
Job ready, अब मान्छेलाई रोजगार दिने कम्पनी त छँदैछ तपाईँको, मान्छेलाई रोजगार कसरी पाइन्छ भन्ने कम्पनी पनि भयो, सिकाउँदै हुनुहुन्छ होइन।
छँदैछ, हो, हो,
That's your pure motive of helping other people to get into the job होइन। अब यो एन्टरप्रिनरसिप, यो लिडरसिपको कुरा गर्दाखेरि चाहिँ होइन, कहिलेकाहीँ अब तपाईँको त एन्टरप्रिनरसिप धेरै 16, 17, 18, 20 वर्षै भइसक्यो नि त होइन, आफूले कतिको अब त्यो च्यालेन्जेसको भन्दा पनि कतिको आफ्नो टिमलाई मोटिभेट गर्न अनि कन्टिन्युस लर्न गराउनु पर्छ नि त होइन, आफ्नो त्यो चाहिँ कतिको गाह्रो हुँदो रहेछ कि त्यस्तो अहिलेसम्म फिल भएको छैन?
हो। त्यस्तो फिल भएको छैन। त्यस्तरी चाहिँ त्यति जुन किसिमले अहिले तपाईँले भन्नुभयो त्यस्तो पनि होइन होइन, किनभने स्टिल हामीले चाहिँ हामी किनभने यहाँ आएको भनेको अब मेरो पछाडि कोही आउनु भएको होइन नि त, हामी सबैजना भनौँ न अहिले यो हाम्रो जेनेरेसन, हाम्रो नेप्लिज कम्युनिटीको त भर्खर हामी फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन भन्दाखेरि पनि हुन्छ, तर फर्स्ट जेनेरेसनै भन्दाखेरि पनि त्यो फरक नपर्ला होइन। किनभने एभ्री डे हामीसँग यति च्यालेन्जेसहरू आउँछ कि अब भनौँ न, अब नेपालमा भएको भए पो घरको भात खाएर आरामले गर्ने, के भने घरमा छ आफ्नो घर छँदैछ भनेर भन्यो, बाबाआमालाई दङ्ग्यायो गऱ्यो, त्यही त हो नि। तर यहाँ चाहिँ हामी नै प्यारेन्ट्स भयौँ क्या होइन। च्यालेन्जेसहरू अब अर्कालाई मोटिभेट गर्नलाई खासमा भन्ने हो भने सबैजना छ, तर टाइम पनि छैन क्या खासमा भन्यो भने होइन। किनभने हामी सबैजना अब यो अहिले जति पनि हामीले गरिरहेको छ बिल्ड गर्दै गइरहेको छ, एकचोटि बिल्ड गरेर ओके भनिसकेपछि अनि एउटा मार्केटमा एउटा जाने, अब यो सँगसँगै लिएर जाने भन्ने छ होइन।
छैन छैन।
तर पनि छ यहाँनिर एक दुईवटा जस्तै अब साथीहरू भाइहरू, अब जस्तै अब स्टुडेन्ट भाइहरू नै पहिला काम गर्थे होइन, त्यो भाइहरू पनि यसरी नै एज अ इन्टर्न कुन चाहिँ कम्पनीले पैसा लिएर भनौँ न त्यो जेन्युनै जुन पैसा इन्टर्न गरे बापत लगाइदिए बापत पैसा लिनेहरू कम्पनी हुन्छन् नि त IT कम्पनीमा, अनि उनीहरूको थ्रुबाट आएको भाइहरू थियो। त्यो भाइहरू आइसकेपछि हाम्रोमा इन्टरभ्यू गराइदियो, ल त्यो इन्टर्नसिप रिक्रुटमेन्ट कम्पनीले हाम्रो कम्पनीसँग टाइअप गर्यो, अनि त्यसपछि अनि हामीले राखिदियो भन्यो, अनि हामीले इन्टरभ्यू लिएर एकजना भाइ चाहिँ नेपाली नै राखेको थियो, तर अनि त्यो भाइलाई हामीले हायर गऱ्यौँ। अनि त्यो भाइले भन्थ्यो पहिला मैले $2500 पे गरेको छु यो यसमा इन्टर्नसिप गर्नलाई, मलाई सिक्नु छ भन्थ्यो क्या त्यो भाइ। कतिपय हुन्छ नत्र त त्यो सिक्ने सिक्ने भन्नु मात्र, सिक्दैन सिक्दैन फ्रीको भन्यो ए भन्ने हुन्छ होइन। त्यो भाइ चाहिँ एकदम लिटरली सिक्न भनेर आएको क्या, 19 वर्षको फुच्चे क्या नेपाली होइन। होइन अब त्यो भाइको म जुन इनर्जी देखेर म पनि एकदमै होइन इम्प्रेस भयो, उसलाई सिकाउन पनि मजा आयो क्या मलाई होइन। अनि त्यसपछि अनि उसलाई सिकाइयो गरियो, अब त्यही त हो, त्यो अहिले मैले भने त्यही अब पिआरसिआरको आफ्नै छ, उनीहरूको भर्खर बिचरा त्यो गरिरहेछ। अनि त्यो भाइलाई अब गर्दै गइसकेपछि राम्रो गरिसकेपछि हामीले जब पनि अफर गऱ्यो, ऊ जब पनि गरिरहेको थियो होइन। तर त्यही उसको पिआरको अलिकति भएको भएर उसले इन्ट्रेस्टेड जानु पऱ्यो अब होइन, इन्ट्रेस्टेड गऱ्यो, अनि इन्ट्रेस्टेड गयो, इन्ट्रेस्टेड गएर उता जब गर्दै थियो बिचरा, अब त्यही स्ट्रगलिङ उनीहरूको के थियो अब आफ्नो भइरहेको थियो। तर 1.5-2 वर्षपछि आएर त्यो भाइले चाहिँ उसँग त्यो भाइ एकदम राम्रो क्या, एकदम प्रोजेक्ट म्यानेजमेन्टको हामीले जब दिएको थियौँ, उसले एकदमै राम्रो गरेको थियो। त्यहीँ तास्मेनिया गयो, अनि तास्मेनिया गएको बेलामा चाहिँ अनि गभर्मेन्टकै के खुल्या रहेछ, उसले अप्लाई गर्यो। अप्लाई गरिसकेपछि अनि उसलाई इन्टरभ्यूमा बोलाएछ, अनि उसले सोधेछ, अनि उसले चाहिँ एउटा 2 लाइनको के एउटा बनाएर लिएर आयो भनेर उसलाई दिएछ।
उसले दुईको ठाउँमा 20 पेजको बनाएर दिएछ, त्यो पनि छक्क परेछ। अनि आएर अनि यति चाँडो नगर है भनेर उल्टै क्या, अब यस्तो फास्ट काम नगर भनेर हायर पनि गरेछ। तर हायर गर्नुभन्दा त्यो रिफरेन्स चेक गर्छु भनेर भनेको, किन यहाँ चाहिँ रिफरेन्स चेक एकदम मोस्ट इम्पोर्टेन्ट हो क्या।
रिफरेन्स चाहिँ
अनि त्यसपछि यहाँ काम गरेको उसले सबै हेरेको थियो, मबाट रिफरेन्स चेक पनि आएको थियो, भयो। त्यो भाइले जब पनि पायो उसको आफ्नै क्यालिबरले। तर त्यो भाइको उसले जब पायो, अनि त्यसपछि पाइसकेपछि अथवा त्योभन्दा अर्को बिचमा जुन किसिमको उसको त्यो उसले मसँग जुन किसिमको कम्युनिकेसन गर्यो नि, त्यो देखिन्थ्यो क्या। उसले उसको जुन किसिमको उसले गराउन खोजिरहेको थियो, उसलाई चाहिँ जुन किसिमको एउटा होइन भित्रबाट एउटा खुसी आइरहेको थियो नि, त्यो भएपछि त्यहाँबाट चाहिँ थाहा हुन्छ क्या। अब मैले भन्दा नि कम्पनीले जे गरे पनि हामीले गरे पनि जे काम गरिरहेको छु राइट काम गरिरहेको रहेछ है। मैले एक किसिमको रेस्पेक्ट हुन्छ नि, एक किसिमको उसले गरेको त्यो भाइले अहिले त्यो राम्रो ठाउँमा पोजिसनमा उसले जब पायो होइन, त्यो गरिसकेपछि त्यो एक किसिमको खुसी हुँदो रहेछ क्या, त्यो किसिमको अर्कै किसिमको हुन्छ नि त्यो ह्याप्पिनेस होइन। त्यो भएपछि त्यो पनि एउटा एक किसिमको त्यो बेलामा चाहिँ अब हामीले त्यो गर्दाखेरि यो जब रेडीहरू पनि यस्तो यस्तो पनि थिएन, तर त्यो बेलामा गर्दाखेरि त्यो किसिमको खुसी ह्याप्पिनेसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ यो what ever यो गरेको यो यसलाई चाहिँ राम्रोसँग गर्न सक्यो भने चाहिँ यो चाहिँ सबैजनाको लागि क्या, म मात्र होइन, भएभरको जसले पनि गऱ्यो भने चाहिँ दुई चारजनाले गऱ्यो भने त्यो एक किसिमको राम्रै हुन्छ भनौँ न। त्यो
होइन, इन्टेन्सन तपाईँको इन्टेन्सन राइट छ नि त, like motive a lot of सबै कुरा इन्टेन्सन र मोटिभ के हो भन्ने हुन्छ नि त। अब कसैको बिजनेस माइन्डेड हुन्छ होइन, मलाई पैसै कमाउनु छ, किनभने जब रेडी प्रोग्रामको गर्दा नि त पैसा त like you can charge them for your services अनि इन्टर्न गराइदिइसकेपछि you will get it. तर मोटिभ होइन पढ अब त त्यस्तो अब त्यो सम्झिनु त 19 इयर्समा अब म त झन् के गर्दै थिएँ होइन, you're doing startup anyway, you're different breed भन्छु म होइन। होइन त, हो नि त। अब 19 वर्षको उमेरमा तपाईँ अब के नै गरिन्छ र, टु बी अनेस्ट होइन, एकदम फ्यु फ्यु पिपलले गरेको हुन्छ। तपाईँको मोटिभै डिफ्रेन्ट छ, त्यो इन्थुजियाजम क्या, त्यो भाइको इन्थुजियाजम देखेर पनि तपाईँलाई पनि त पोजिटिभ इनर्जी आयो नि त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, त्यो चाहिँ हो क्या। It's all about positive energy नै भन्छु क्या यो लाइफमा चाहिँ, किनभने धेरै कुराहरूले चाहिँ गर्दाखेरि हामी मान्छेहरू चाहिँ अलिकति एक किसिमको हुन्छ नि रिजर्भ इन्टेन्स भएर हुन्छ, यस्तो कुराले गर्दाखेरि चाहिँ तपाईँलाई बुस्ट गर्छ क्या। अनि त्यसले चाहिँ के गर्छ, इनर्जी भित्रको इनर्जीलाई रिलिज गर्छ क्या, पोजिटिभ इनर्जी। अनि यसले जति तपाईँको वरिपरि सर्कल अथवा यस्तो कुराले चाहिँ हामी बस्दाखेरि चाहिँ पोजिटिभ इनर्जी जति आयो त्यति तपाईँले चाहिँ आफू अगाडि जाने त हो नि, होइन?
होइन, एकदम त्यो त्यही नै हो क्या, राइट। कहिलेकाहीँ थाहा हुन्छ नि, हामी मान्छे भेटिन्छ नि, अनि कहिलेकाहीँ चाहिँ लाइक नयाँ स्ट्रेन्जर भेटिन्छ, गफ गर्दाखेरि अनि I don't feel good भन्ने हुन्छ नि, त्यो एउटा नेगेटिभ इनर्जी, नेगेटिभै नभनौँ तर त्यो मिल्दैन क्या, इनर्जी मिल्दैन क्या, अनि हो त्यस्तो हुन्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो, हो, मिल्दैन, हो।
That's something always looking forward for positive stuff होइन। सफ्टवेयर डेभलपमेन्टको आइटीको कुरा धेरै भयो, you are also involve in Macarthur region Nepalese community होइन, के गर्छ त नि हाम्रो मकार्थर रिजनको नेप्लिज कम्युनिटीले?
हजुर, हो। यो मकार्थर रिजनल कम्युनिटी भनेको रिजनल कम्युनिटी कम्प्लिट भोलिन्टियर संस्था हो यो, होइन? यसले चाहिँ यो चाहिँ यसको मेन अब्जेक्टिभ चाहिँ अब कम्युनिटीमा भएको अहिले जति पनि हामी नेप्लिज कम्युनिटीको जति पनि एउटा के कल्चर छ होइन, त्यो as a Nepal as a Nepalese जति पनि हाम्रो संस्कृति भाषाहरूलाई यसले चाहिँ प्रिजर्भ गर्ने काम गर्ने हो, होइन? अब एक गर्नुपर्दा सबैको आफ्नो आफ्नो कामहरू छ, त्यो आफ्नो ठाउँमा छ, होइन? यो भोलिन्टियर, नितान्त भोलिन्टियर, यसमा केही किसिमको स्वार्थ नहुने होइन, केही नगर्ने छ, होइन? अनि त्यसपछि अब यसमा चाहिँ भनौँ न, जस्तै अब हिजो भर्खरै पनि तिज प्रोग्राम गरेको थियौँ हामीले। अब त्यही तिजमा चाहिँ सबै वरिपरि कम्युनिटीका मान्छेहरूलाई चाहिँ अब इन्भाइट गर्ने, अब यहाँको घर काउन्सिलहरूसँग चाहिँ लायज गर्ने होइन मिलेर, अनि त्यसपछि एज अ भाइचारा बढाउने किसिमको कामहरू भनौँ न, बस्ने गर्ने, दुई चारजना मान्छे भेटघाट गर्ने, आफ्नो कुराहरू सेयर गर्ने, त्यही नै हो यसको मेन अब्जेक्टिभ भनेको, होइन? यसले चाहिँ कुनै किसिमको अब यसबाट चाहिँ अब हामीले सर्टेन अब पैसाहरू कहिलेकाहीँ उठाइरहेको हुन्छ, त्यो पैसाले चाहिँ अब भोलिको दिन नेपालमा चाहिँ अब कसैले यही स्कुल बनाइदिनु पर्ने होला, अब धेरै त ठुलो कम्युनिटी होइन, गर्न त केही सकिँदैन धेरै त होइन, तर सकेको जति कसैलाई गाह्रो परेको बेलामा यो सेक्टरमा चाहिँ हामीले हेल्प गरिदिउँ न त भन्ने कुरा चाहिँ कोहीसँग चाहिँ एज अ कोअर्डिनेट गरेर होस् अथवा कोहीसँग चाहिँ कम्बाइन गरेर होस् अथवा सोलै के कसैले अस्ति भर्खर एउटा कम्प्युटर ल्याब गर्ने बनाउने भनेर भन्ने त्यसमा हेल्प गरिदियो होइन, अब अर्को फेरि स्कुल बनाउने भनेको ठाउँमा अब दुईवटा इट्टा जोडिदियो होइन, हो त्यस्तै सकेसम्मको चाहिँ एउटा हेल्प गरिदिने काम हो यसको।
अनि त्यही त, कल्चर, हाम्रो रुट के हो र हामी कहाँ हो, त्यसलाई नै सधैँ राखिरहनुपर्छ। किनभने सम्झिने त you been for like 16-17 years, there are people around you have been for like 30 years, होइन? एउटा कहिलेकाहीँ त अब हाम्रो राजेन्द्रजीसँग कुरा गर्दाखेरि सुरुमा नेपाली नै दसैँमा मात्र भेटिन्थ्यो भन्नुहुन्थ्यो क्या। किनभने अहिले त अब नेपाली we are there, होइन? तर सबैजना अब स्पेसली हाम्रो यो क्याम्बलटाउन यो रिजनमा, मकार्थर रिजनमा we are हाम्रो चाहिँ अब स्ट्रगलिङ स्टुडेन्ट लाइफ भन्दा नि हल्का सेटल भएर घर किनेर बच्चा बच्ची भएर बस्नुभएको कम्युनिटी छ नि त यता धेरै, होइन?
छ हो।
अनि कहिलेकाहीँ यसो अब चाडबाडमा, तिजमा अथवा देउसी भैलो प्रोग्राम यसो गर ल एक ठाउँमा यहाँ बार्बिक्यू हुँदैछ, गएर भेट्दा पनि त हल्का रमाइलो हुन्छ नि त, होइन?
हुन्छ हो।
अनि भनेपछि त्यही त, हिजोको तिज प्रोग्राम मिस भयो, अब फेरि कुनै प्रोग्राम नेक्स्ट टाइम।
अब नेक्स्ट टाइम हुनुपर्छ, किनभने एक किसिमको त्यही कनेक्टिभिटी पनि हो, सबैजना चिनजान हुन्छ, सबै कुराहरू हुन्छ, त्यही त हो नि, आफ्नो सेयरिङ हुन्छ होइन कुराहरू।
अनि you never know क्या, you never know whom you will meet क्या, कहाँ के हुन्छ, कतिखेर लाइफ चेन्ज हुन्छ, होइन?
हो हो हो।
These things we should do it, होइन? अब तपाईँले अब एन्टरप्रेनरसिपको कुरा गर्दा तपाईँले वान एउटा लेसन तपाईँले यो तपाईँको एन्टरप्रेनरसिपको जर्नीमा तपाईँले केही सिकेको एकदम महत्त्वपूर्ण कुरा के हो त?
यो होल जर्नीमा मैले सिकेको मेन चाहिँ एज अ मेरो पर्सपेक्टिभबाट चाहिँ होइन, बी पोजिटिभ भनेर भन्छु है म चाहिँ। पोजिटिभिटी, हामीले कुरा चाहिँ it's all about perception होइन। अब मैले देखेको चाहिँ कस्तो हुन्छ भने हामीले एउटै कुरालाई चाहिँ पहिला मैले सानोमा पढाएको थिएँ क्या, एउटा यो अङ्गुरलाई चाहिँ यो झगडा भयो क्या, एउटाले अङ्गुर भन्थ्यो, एउटाले चाहिँ संस्कृत भाषामा द्रक्षा फलम भन्थ्यो अरे होइन, अनि एउटाले अङ्गुर भन्थ्यो अरे, इङ्ग्लिस बोल्नेले ग्रेप ग्रेप भन्थ्यो अरे, तर सबैको के थियो भने ऊ चाहिँ अङ्गुरै हो क्या, एउटाले अझै सबै अङ्गुरै हो नि त हो। हामी सबैजनाको पर्सपेक्टिभ चाहिँ फरक हुन्छ क्या, एउटा कुनै एउटा यही प्रडक्टलाई हेर्ने तरिकै फरक हुन्छ नि त होइन। अब पर्सेप्सन आफ्नो जस्तो जे भयो भने पनि हामीले चाहिँ एउटा पोजिटिभिटी चाहिँ गेन गर्नु पऱ्यो क्या। अब हेर्ने तरिका, हामीले दृष्टिकोण, हामीले बोल्ने, हामीले जति पनि कुराहरू गर्ने हुन्छ, कुनै पनि कुराहरू चाहिँ आफैमा नराम्रो केही पनि हुँदैन होइन। नराम्रो हामीले हेर्ने दृष्टिकोण फरक हुन सक्ला, कोही मान्छेलाई कोही राम्रो लाग्ला, कोही मान्छेलाई कोही नराम्रो लाग्ला, त्यो राम्रो लाग्ने बित्तिकै त्यो मान्छे राम्रो हो, नराम्रो लाग्ने बित्तिकै नराम्रो भन्ने हुँदैन होइन। हाम्रो थट्सहरू, हाम्रो थट्स अनुसार तपाईँको आफ्नो बडी ल्याङ्ग्वेज चल्ने हो क्या होइन। त्यो थट्सलाई चाहिँ एकदम क्लियर राख्नु पऱ्यो क्या, तपाईँको भिजनलाई चाहिँ एकदम क्लियर राख्नुपर्ने रहेछ होइन। जस्तै अब कसैले के भन्दाखेरि तपाईँले कुनै काम गर्नु हुँदैछ, काम गर्दाखेरि धेरै कुराहरू च्यालेन्जेसहरू आउँछ, धेरै कुराहरू आउँदैछ, त्यसलाई चाहिँ तपाईँले रिसाएर त्यसलाई ट्याकल गर्नु भएन क्या। अब कसैले अब गर्दाखेरि कसैले प्याच्च भन्ला, कसैले के गर्ला, अब त्यसलाई पनि त्यसरी नै अब जवाब दिनुभयो भने त त्यो कुरा भएन नि त होइन। अब उसले भन्ने पर्सेप्सन पनि उसले राइटै हो कि उसले चाहिँ किन भनिरहेछ भन्ने कुरा पनि हुनसक्ला होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ तपाईँको कोहीसँग पनि कुरा गर्दाखेरि अथवा कोहीसँग पनि हामीले गर्दाखेरि चाहिँ it's okay भन्न चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ let it be भन्ने गर्न चाहिँ हामीले सिक्नु पऱ्यो क्या। कुनै पनि कुरालाई चाहिँ राखेर हुन्छ नि एक किसिमको त्यो गरेर गऱ्यो भने चाहिँ अलिकति हामीले चाहिँ अगाडि बढ्न चाहिँ नसकिने हो कि भन्ने हुन्छ। अब किनभने हामीले चाहिँ मान्छेमा मासमा पुर्याउँदाखेरि पनि जाने भनेको चाहिँ at the end of the day अहिले मैले भनिहालेँ, अब एक दिन त सबैजना जाने नै रहेछ क्या। यो कुरा यत्तिकै हो क्या, अब मैले यतिकै यति गर्दाखेरि जान्छ, सबैको आफ्नो उनै भइहाल्छ। तर at the end of the day हामीले जाने भनेको गर्ने भन्ने कुरा चाहिँ एज अ पोजिटिभिटी नै रहेछ क्या होइन। हाम्रो पर्सेप्सन नै रहेछ, हाम्रो सबै कुराहरू त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो पर्सेप्सनलाई, हाम्रो यो उसलाई चाहिँ त्यसलाई चाहिँ प्रिजर्भ गर्न सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ केही न केही लाइफमा चाहिँ अब गर्न सकिन्छ भनौँ न।
मलाई तपाईँले भनेको ठ्याक्क अनुज दाईले भनेको कुरा याद आयो क्या एउटा, लाइफ सजिलो छ, हामीले सोचेर कम्प्लिकेटेड बनाउँछौँ भन्नुहुन्थ्यो क्या। एकदम एकदम सरल छ, तर त्यही सोच धेरै सोच्दा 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 सोच्दाखेरि जटिल हुन्छ क्या।
हो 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 हो
तर अब फेरि कहिलेकाहीँ हो त्यस्तोको लागि चाहिँ you have to share those things with your friend, family mans friends, अनि ठ्याक्कै उनीहरूको पर्सपेक्टिभ चेन्ज हुन्छ नि त, होइन?
हो friends, एक्ज्याक्टली एक्ज्याक्टली। हो
हेर्ने एउटै भए पनि हाम्रो नजर त फरक हुन्छ नि त, होइन?
हो हो
अनि त्यो कुराले गर्दा के हुन्छ भने चाहिँ रमाइलो हुन्छ, झन् थाहा हुन्छ कि ए मैले त बेकारमा that happens to me a lot.
हो गरेर रहेछु।
Leisure यसो टाइम पाउनु हो, आफ्नो समय पाउनु हो भने के गर्नुहुन्छ त?
मलाई चाहिँ मेन चाहिँ अब यो यही अघि भनिहाल्नु, अपडेट कति गर्नुपर्छ, अपडेट गरिरहनु पर्ने हो होला। मलाई चाहिँ यस्तो यस्तो कुरामा नयाँ नयाँ कुराहरू चाहिँ टेक्नोलोजीसँग चाहिँ मलाई अपडेट हुन एकदम मन लाग्छ, म त्यही भएर रिसर्च गर्छु होइन।
र एट the same time मलाई घुम्न चाहिँ एकदम मन लाग्छ क्या।
Yeah.
मलाई घुम्नुपर्छ, मलाई एक्सप्लोर गर्नुपर्छ, मलाई त्यहाँको ठाउँहरू चाहिँ मलाई जान्न मन लाग्छ, त्यहाँको मान्छेसँग चाहिँ भिज्न मन लाग्छ, त्यहाँको आइडिया चाहिँ लिएर आएर चाहिँ यसलाई चाहिँ यस्तो गर्न सकिन्थ्यो कि भनेर चाहिँ भनौँ न, त्यसले चाहिँ कन्सेप्टहरूलाई चाहिँ डेभलप गर्छ। तपाईँ नयाँ ठाउँ जानुभयो भने तपाईँ पिस हुन्छ, एक त दिमाग पिस हुन्छ होइन, एकदम पिस हुन्छ होइन। तपाईँ फर्केर आउनु तपाईँसँग टन्स अफ इनर्जी भएर आउँछ क्या होइन।
That's right.
त्यत्तिकै चाहिँ यो खैरीहरू गएको होइन रहेछ क्या होलिडे। हामी चाहिँ ए होलिडेमा झन् डबल भन्छौँ, तर होइन, त्यसले पैसा त प्रोडक्टिभिटीको कुरा आयो नि त। कोही मान्छेलाई 5 मिनटमा उसले कतिको प्रोडक्टिभिटी गर्छ भने 8 घन्टा लागेर गर्न नसक्ने कुरा 5 मिनटमा गर्न सक्छ, किनभने माइन्डले चाहिँ तपाईँको रिड गर्न सक्दैन नि त, तपाईँको माइन्ड त एकदमै उ भएर बस्छ नि त होइन।
Yeah.
त्यसले चाहिँ हो। अनि त्यसपछि नयाँ कुरा थाहा हुन्छ क्या, जस्तै नयाँ कल्चर, नयाँ ठाउँ, नयाँ कुरा गरेपछि हामी सधैँ एउटै नेपाली एउटा गरिसकेपछि एउटै कुरा भइरहेको हुन्छ, त्यही कुरा आइरहेको हुन्छ, कुरा त्यही आइरहेको भएको भएर सर्टेन नयाँ कुराले चाहिँ तपाईँको त्यो भएको अहिलेको एक्जिस्टिङ काम फ्लोलाई चेन्ज गराइदिन सक्छ एउटा सानो डिसिजनले, किनभने त्यसले चाहिँ डिसिजन मेकिङ गर्नलाई सजिलो बनाउँछ क्या। हाम्रो 90%को टाइम चाहिँ हाम्रो वेस्ट हुने भनेको डिसिजन गर्न नसकेर हो क्या। यता पनि एउटाले यो भनेछ, उता अर्कोले त्यो भनेछ, त्यसले त्यो भनेछ होइन, अनि के गर्ने कसो गर्ने एकदम कन्फ्युजमै हुन्छौँ क्या धेरै जसो कुरा क्या। यो घर किन्ने भनेर भनेको छ, यो गर्ने कि नगर्ने, लगानी गर्ने कि नगर्ने, त्यो हो नि त। त्यो सबैलाई चाहिँ किनभने डिसिजन चाहिँ कसैले गर्न सक्दैन क्या, यो बनाउनु पनि पर्ने छ, गर्नु पनि पाएको छैन क्या। त्यो भयो, त्यसले चाहिँ तपाईँको डिसिजन मेकिङ पावर पनि बढाउँछ क्या होइन। अर्को कुरा जस्तै अब म गइरहेको हुन्छु, अब एक एउटा दुइटा कन्ट्रीहरू गइरहेको हुन्छु वर्षमा, कहिले कता कहिले कता गइरहेको हुन्छु, कहिले घुमिरहेको हुन्छु। लास्ट टाइम पनि म त्यो नेपालै पनि म गइरहेको हुन्छु होइन। अब त्यस्तो त जान पाएको छैन, लास्ट टाइम चाहिँ त्यही घान्द्रुक गएको थिएँ। अनि घान्द्रुक जाँदाखेरि चाहिँ त्यो रङ टाइम परेको थियो, पानी सानी परेर लास्टै गाह्रो भएको थियो, झन्डै चिप्लाएर स्वाब बनाएको थियो।
ए
त्यो बेला त लास्टै गाह्रो पनि भयो के
है, अहिले इन्सिडेन्ट्स है, हिजो कि अस्ति फेरि इन्डियन टुरिस्ट बोकेको गाडी गएछ, like I don't know what's happening क्या, त्यो इन्फ्रास्ट्रक्चर रोडहरू किन नबनाएको, अब they got their own agendas होइन।
अनि गएको अब यहाँ भ्यालु क्या, मान्छेको भ्यालु अनि याद आयो क्या, त्यो झन्डै खुस्किएपछि के मतलब छैन, गएकै गएको गयो हुन्थ्यो क्या त्यहाँ। त्यो भनेको चाहिँ एभ्री डे त्यसरी लगिरहेछ क्या त्यो। म त वन्स इन अ मुन गए जस्तै भयो नि त, त्यो बेला भयो भयो अब म जान्न भने म त भयो, आउने बेलामा त पुरै बुक गरेर आएँ। तर मेरो त मसँग फाइनेन्सियली म यहाँ भएको भएर गर्न सकेँ, बुक गरेँ हिँडेँ। तर त्यहाँ जति पनि मान्छे उनीहरू त गयो हो नि त, त्यो सधैँ जाने हो नि त तिनीहरू त होइन। त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, त्यहाँ पानी परेर त्यो भिड गइरहेछ, त्यो यस्तो छ त्यहाँ, अब त्यो मैले अहिले भन्नै सक्दिनँ क्या त्यस्तो। तर त्योभन्दा खतरा खतरा छ त, मलाई त्यतिको त्यति भनिस् कस्तो छ भनेर भन्छन् क्या। भनेपछि मेरो लागि त्यही भइसक्यो क्या। अनि अब त्यहाँ मान्छे छ होइन, अब त्यहाँ अब यङ 20-21 वर्षको ऊहरू मान्छेहरू होइन, गिट्टी कुटेर बसिरहेछ होइन। अनि मैले यसो त्यो म्यान पावरलाई पनि त्यसलाई कसरी युज गर्न सकिन्थ्यो होला, त्यो रिसोर्सेस उसको पनि एउटा के हुन्छ होला, एजुकेसन सिस्टमहरू त्यहाँ पक्कै पनि केही न केही छ भन्ने हुन्थ्यो त्यो। अनि मैले सोधेको त्यहाँ स्कुल पनि कहाँ कता के भनेर भन्दै थियो होइन। हो त्यतातिर चाहिँ अब हामीले केही गरिदिन सक्यो भने त त्यो त धेरै राम्रो हुन्छ नि त होइन। त्यो सेक्टरमा ल्याक रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट मलाई थाहा भयो क्या। अनि अर्को चाहिँ भ्यालु, मान्छेको भ्यालु चाहिँ नेपालमा केही रहेन रहेछ है भनेर चाहिँ त्यो पनि थाहा भयो। अब त्यो मान्छे भोलि त्यो मान्छे गरिब छ, त्यो देखिसकियो त, त्यहाँ 21 वर्षको मान्छेले गिटी कुटेर बसिरहेछ भने चाहिँ त्यहाँ इकोनोमी डाउन छ, त्यहाँ बसिसकेको छ। भोलि त्यो मान्छेलाई चाहिँ 2000 रुपियाँ दियो भने पनि भोलि उसलाई खान बस्न गाह्रो भने त जे पनि गर्छ नि त होइन। भनिसकेपछि त मान्छे आफू क्यापेबल भएन भने त त्यसले त जे पनि गर्न सक्छ बाँच्नको लागि त होइन, त्यो हुनसक्छ। त्यसले गर्दाखेरि नै पनि मान्छे अझै पछाडि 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 त्यतातिर गएको हो कि, त्यहाँतिर चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि, मान्छेहरूले त्यहाँनिर चाहिँ त्यो सेक्टरमा चाहिँ केही न केही गर्नुपर्ने हो कि भन्ने चाहिँ त्यो लाग्दो रहेछ क्या। अनि त्यसपछि अनि अब यहाँनिर आइसकेपछि चाहिँ अब यो अलिकति आफ्नो भ्यालु पनि त्यहाँबाट थाहा भयो क्या होइन। अब यस्तो यो चाहिँ अलिकति ओहो यो त हुनै हुने रहेछ होइन भनेर भनिसकेपछि अब नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कुरा, नयाँ नयाँ एक्सपिरियन्सहरू त्यो कुराहरू हुँदै जान्छ। अब कतिपय ठाउँमाहरू गइन्छ, त्यहाँबाट चाहिँ एक किसिमको भनौँ न त्यो देखेर चाहिँ आफैलाई केही गरौँ, अर्को खालको केही गरौँ। म त उनीहरूको त बाध्यता छ त्यहाँ गिटी कुटेर बस्नु पर्छ, मेरो त त्यो बाध्यता छैन नि त होइन।
छैन।
मैले त केही गर्न सक्छु नि त अब होइन, भनेपछि मैले त केही गर्नुपर्छ। मैले केही गरेँ भने त त्यहाँ केही होला कि अथवा यहाँ मेरो आफ्नै उनीहरूको केही चेन्ज गर्न सकेन भने म मेरो वरिपरिको लागि पो केही चेन्ज गर्न सक्छु कि मेरो आफ्नो सेक्टरमा भने चाहिँ at the end of the day education system भनेको त सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा रहेछ होइन भन्ने कुरा लागेपछि अनि आफूले त्यही अनुसारले गरिँदो रहेछ क्या। यतापट्टि पनि आफूले गर्न सकिन्छ, आफ्नो भ्यालु पनि थाहा हुने रहेछ होइन। त्यो चाहिँ त्यो इन्सिडेन्टले मलाई त्यहाँबाट थाहा भएको थियो। अब त्यस्तै गरी त्यो नयाँ नयाँ ठाउँमा गयो, कहिले कता गयो, कहिले कुन कन्ट्रीमा गयो, मान्छेको भाषा बुझिँदैन। जस्तै अस्ति चाइना गयो होइन, भाषाको कारणले गर्दाखेरि मान्छेलाई कति डिफिकल्टिज हुन्छ भन्ने कुरा त मैले भोगिसकेँ। युजली मलाई फेरि अचेल एक्लै ट्राभल गर्न मन लाग्छ होइन। एक्लै ट्राभल गरिसकेपछि च्यालेन्जेस आओस् जस्तो फिल हुँदो रहेछ क्या अब चाहिँ। अनि त्यसलाई कसरी ट्याकल गर्ने होइन।
ओके,
त्यो भएपछि इङ्ग्लिस बुझ्दैन, फोन अफ भइदियो भने त बर्बादै हुने रहेछ चाइनामा, आफूले बोलेको बुझ्दैन, खानेकुरा पनि माग्न नसकिने रहेछ, यस्तो गाह्रो हुन्छ।
है।
अब त्यो भएको कारणले गर्दाखेरि जति अब तपाईँको गाह्रो कुरा एकैचोटि गर्नुभयो भने तपाईँलाई त्यो अलिकति गाह्रो त सजिलो लाग्दो रहेछ नि त होइन। तपाईँको लाइफमा चाहिँ त्यो सेक्टरमा गइसक्नुभयो भने अलिकति आफूलाई चाहिँ त्यो लाइफलाई पनि अलिकति त्यो सानोतिनो कम्प्लेक्स आयो भने यस्तो भन्ने बनाइदिन्छ क्या। नत्र भने चाहिँ किनभने हामी सानो सानो इस्युले गर्दाखेरि नै ओहो के किन भयो जस्तो हुन्छ क्या। तर at the end of the day संसारमा त धेरै ठुल्ठुलो रहेछ नि त। ऊ त्यस्तो 20 वर्षको बच्चाले के गिट्टी कुटिरहेछ, हामीलाई चाहिँ हाम्रो पुरा प्रब्लम देखाएर ओहो मैले त के गर्छु यत्रो भएर चाहिँ एउटा घर छ जम्मा दुईवटा घर किन्न पाइनँ भनेर टेन्सन भइरहेको हुन्छ क्या, फोकटिया क्या होइन। भनेपछि त त्यस्तोले त्यो देखिसकेपछि चाहिँ तपाईँको ए म त ठिकै रहेछु त, मैले यत्तिको गर्नु नै मेरो लागि त ठुलो हो त भन्ने कुरा तपाईँलाई फिल हुन्छ क्या। नत्र तपाईँ सधैँभरि गर्नुहुन्छ, आफूभन्दा माथिकोलाई सोचिन्छ अनि सधैँभरि स्ट्रेस क्या मान्छेलाई। फलानुले घर किनिसक्यो मैले गर्न पाएको छैन, फलानुले 10 कोठा दुईवटा घर किन्यो मेरो त अहिलेसम्म एउटै घर छ, फलानुले BMW चढेर हिँड्छ मेरो त अहिलेसम्म माझ्दैछ होइन। तर at the end of the day बिचरा साला साइकल कुदाएर हिँड्ने मान्छे त्यहाँ देखिरहेछ, हिँडेर मान्छे उहाँनिर डाँडा डाँडा कुदिरहेछ होइन। त्यो देखेपछि त ओहो आफूले कुदाएको त माझ्दै खतरा रहेछ नि त, हामी पनि त्यही सेक्टरबाट आएको हो नि त खासमा त होइन। हामीलाई त एकैचोटि दिएर गरेर आयो नि त, हामी त्यहाँबाट यो आएको भनेपछि त हामीले आफूले आफूलाई धेरै अपग्रेड गरिसकेको रहेछौँ त लाइफमा।
हामीले अलिकति अपर्च्युनिटी पायौँ यहाँ आउनको लागि, there were someone to push us भनौँ न, अनि पुल पनि हुन्छ नि त अलिकति होइन।
अनि एक्ज्याक्टली हो।
अब सम्झ we are in हामी अब जस्तो विराटनगरमा जन्मियो, काठमाडौँ गयो, we saw things नि त। अब त्यो ठाउँको मान्छेले त सोचेको हुन्छ त, हामी यसरी नै बाहिर भएको मान्छेले चाहिँ if you can do something for the community back in Nepal के, एकदम सानो कुराहरू, सानो सानो इनिसिएटिभहरू एकैचोटि ठुलो गर्नुपर्छ भन्ने होइन नि त।
अनि हो हो
बिस्तारै एउटा प्लान बनाएर अनि प्लान बनाएर त्यसलाई इम्प्लिमेन्ट पनि गर्न सक्नुपर्छ नि त।
सक्नुपर्छ हो हो होइन एकदम एकदम
नत्र त फेरि हाम्रो नेपालीको बानी थाहा छ नि त होइन, प्लान हुन्छ, टक हुन्छ, टक हुँदा हुँदै ड्रिङ्क्स हुन्छ होइन, अनि त्यो इम्प्लिमेन्ट गर्दाखेरि सकिन्छ क्या।
प्लान हुन्छ अनि एक्जिक्युसन त्यहाँदेखि चाहिँ सकिन्छ, त्यहाँ गएर अड्किन्छ क्या।
त्यो त्यो यहाँ पनि भएको छ नि त, नभएको होइन नि त, यहाँ पनि भएको छ। There are lot of startup they failed, why? Because priority change हुन्छ। अब तपाईँले अघि भने जस्तै एउटा घर किन्दा अर्को घर किन्ने भन्ने बित्तिकै त हाफ अफ the जब, कसैले अब दुईवटा जब गरिरहेको हुन्छ नि त, छैन नि त। There are lot of people, immigrants here, settle भएको छ citizen, but they still doing two jobs. Why? Because a lot of the things they focus on materialistic things क्या। मेटेरियलिस्टिक थिङ्स त मोह लागेपछि त्यो त एडिक्सन हो नि त फेरि यो कुरा।
एडिक्सन हो नि त, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यही त, अब if we can do something अनि let's get connected होइन। त्यसमा अब I will see Macarthur रिजनको, अनि अब यतै भइसके पछाडि केही गर्न सकियो भने अब नेपाली नेपाललाई त गर्नु पऱ्यो नि त।
हो पऱ्यो पऱ्यो, सकेसम्म चाहिँ गर्नुपर्छ, सके जति चाहिँ सक्नु गर्नुपर्छ आफूले गर्न सके।
जति सकिन्छ त्यस्तै। अब त्यो धेरै ठुलो अब त्यो आफ्नो गर्न सकिँदैन।
उनले गर्न सकिँदैन होइन।
जति जति त्यो के भन्छ, एउटा बिर्सेमाले हिन्दी नेपालीमा भनेको चाहिँ घाँटी हेरेर
That's why हो गर्नु पऱ्यो। त्यही भएर हामी कम्युनिटी चाहिन्छ क्या। जस्तो तपाईँ कम्युनिटी भने त सबैजनाको चाहिँ कोलाबोरेटिभ इफोर्ट हुन्छ होइन। अनि सबैजनासँग अलिअलि अलि गऱ्यो भने त एउटा भयो नि त, अन्त गर्न सकियो नि त होइन। त्यो भयो भने चाहिँ मेरो एक्ज्याक्टली
प्लान गरेर गर्नुपर्छ, किनभने अब सम्झे if we can use that 20-year old guy over there होइन, अब उसको एजुकेसन थियो होला, स्कुल जान नसके होला, there are lot of factors that play in the होइन।
हो नसकेला
त्यहाँ घुम्नलाई रमाइलो लाग्ने रहेछ, एक्लै घुम्न धेरै रमाइलो भने फ्यामिली
हो। एक्लै एक्लै चाहिँ फ्यामिलीसँग त गइहालिन्छ होइन, फ्यामिलीसँग पनि हामी बिहान त गइ नै रहेको हुन्छ। तर अब यो एक्लै एक्लै चाहिँ भन्न खोजेको मैले त्यो सेक्टरबाट चाहिँ हेर्नको लागि चाहिँ त्यसरी गयो भने चाहिँ आफू एक्लै चाहिँ त्यसमा परिन्छ नि त होइन। त्यसमा परिसकेपछि चाहिँ अनि अलिकति एक किसिमको चाहिँ भनौँ न त्यसले चाहिँ लेसन लर्न गराउँदो रहेछ क्या।
पर्सनल ग्रोथको कुरा आयो नि त त्यहाँ।
पर्सनल ग्रोथ। अनि तपाईँ कहाँनिर म चाहिँ मिस्टेक भइरहेको रहेछ भन्ने कुरा चाहिँ तपाईँले आफूले आफूलाई पनि तपाईँले क्वेसन गर्न सकिने रहेछ क्या। सर्टेन कहिले काहीँ चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको बेस्ट फ्रेन्ड नै तपाईँ हो क्या। त्यो कुरा हामी बुझ्या हुन्नौँ क्या।
हो,
त्यो चाहिँ हुनको लागि तपाईँ एक्लै हुनु पऱ्यो नि त पहिला होइन।
पर पर
त्यो एक्लै हुनलाई त तपाईँ अहिले यहाँ घरमा बस्यो भने त बच्चाको स्कुल भनेको छ, फलानाको त्यो भनेको छ, भोलिपल्ट चाहिँ हिजो प्रोग्राम भनेको छ, कमिटीको त्यहाँ गएर कतिखेर तपाईँले आफूले आफूलाई सोच्नु भएको छ ल भन्नु त सोचिँदैन नि त।
तर तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ गाह्रोमा पर्नु भएको छ, जस्तै इङ्ग्लिस तपाईँको त्यो मोबाइल अफ हो भने तपाईँले कसलाई गुहार्ने त? आफूले आफैलाई गुहार्ने हो नि त, आफ्नै कन्सियस माइन्ड युज गर्ने हो नि त। अब आफूले कहाँ कसरी गर्ने हो नि त, तपाईँले हेल्प गर्न कोही छैन अब, ल बुझ्दैन अब हो। त्यस्तो खालको च्यालेन्जेसको लागि चाहिँ तपाईँले आफूले आफूलाई साथी बनाउनलाई पनि त्यो चाहिने रहेछ जस्तो लाग्यो क्या मलाई। मेरो आफ्नो यो पर्सनल हो, सबैको आफ्नो थट हुन्छ होइन, तर त्यसले चाहिँ तपाईँलाई स्ट्रङ बनाउने रहेछ क्या। तपाईँलाई त्यसै डराउनु पर्दैन भन्छु क्या म। त्यही भएर मेरो साथी भएन, कोही भएन, मलाई के, तपाईँको मेन साथी त तपाईँले चिन्नु नै भएको छैन त कहाँबाट हुन्छ होइन? जुन दिन तपाईँले आफूले आफूलाई चिन्नुहुन्छ, तपाईँको भित्रको आफ्नो साथीलाई चिनिसकेपछि तपाईँको त्यस्तो सिचुएसनमा नि हेल्प गर्ने त तपाईँको भित्रको रहेछ नि त साथी। भनेपछि त्यो पनि हुँदो रहेछ क्या एक किसिमको चाहिँ त्यो भनौँ न के भन्छ त्यसलाई, भित्रको एउटा चाहिँ मनोबल चाहिँ एक किसिमको चाहिँ त्यो स्ट्रङ हुने रहेछ। भोलि कसैले त्यो नराम्रो के हुँदैन, it's okay let it be भन्न चाहिँ सकियो नि त। तैँले किन मलाई भनिस् भनेर फेरि भन्न जरुरी भएन क्या। त्यसले चाहिँ तपाईँ फेरि पोजिटिभ इनर्जी दियो क्या। कसैले तपाईँले मलाई भन्न भन्नु it's okay, त्यो एक्सेप्ट गर्नुलाई तपाईँले हेल्प गर्यो क्या त्यसले। किनभने तपाईँसँग त्यो न त ए यसले यस्तो गर्यो भने त मलाई मेरो के होला, यसले त्यस्तो गर्यो भने त्यसले गर्देला, यसले चाहिँ जागिर, यसले चाहिँ मेरो आज यसले जागिर उडाइदियो भने त मेरो त बर्बाद हुन्छ भन्ने किसिमको हुन्छ नि त। त्यो कुरालाई चाहिँ तपाईँको आफू माइन्डसेट स्ट्रङ भयो भने त म जस्तो पनि गर्न सक्ने रहेछु आफू भयो भने पऱ्यो भने भन्ने भइसकेपछि त तपाईँलाई त्यो टेन्सन भएन नि त। त्यो अन्नेसरी स्ट्रेस हो खासमा भने त्यसले के हुनेवाला छ, किनभने एउटा गयो भने अर्को त आइहाल्छ नि त। हामी एउटा गएर त्यसैमा अड्केर बस्छौँ र बर्बाद भइरहेछ त होइन। तर यो ह्युमन नेचर हो नि त अब भएको त। त्यसलाई चाहिँ नि हामीले त्यो गर्न सकिन्छ। यसलाई चाहिँ कुनै मान्छेलाई गाह्रो पऱ्यो भने त्यो गाह्रो सधैँभरि रहँदैन नि त, टाइम हो नि त, टाइम अनुसार चेन्ज हुन्छ क्या यो कुराहरू होइन। त त्यो कुरा बुझ्नको लागि चाहिँ अनि यो कुरा चाहिँ म विचारमा एक्लै पनि आफूलाई चाहिँ सर्टेन टाइम होइन, दुवै दिन होस् एकै दिन होस्, एउटा ठाउँमा चाहिँ त्यो तपाईँले आफूले आफूलाई टाइम दियो भने चाहिँ त्यसले चाहिँ केही न केही चाहिँ एउटा चाहिँ हेल्प चाहिँ गर्छ। किन नत्र चाहिँ हाम्रो यो लाइफ त अलिकति स्ट्रेसफुलै छ जसले जे भने पनि, किनभने विदेशमा आइसकेपछि होइन, अघि भने हामी त फर्स्ट जेनेरेसनमा हाम्रो गाह्रै हुन्छ नि त, सबै कुराहरू आफूले जिरोबाट स्टार्ट गर्नु परेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ सधैँभरि कुराहरू चाहिँ सधैँ एउटा न एउटा केही न केहीले चाहिँ स्ट्राइक हानिरहेको हुन्छ, जसले गर्दा चाहिँ हामीले हामीलाई सोच्ने फुर्सदै हुन्न क्या खासमा भन्ने हो भने त।
अन्त एक्लै हुँदाखेरि I think it helps to clear mind क्या, अघि तपाईँले भने जस्तो।
एक्ज्याक्टली।
अनि अहिले त्यही भएर देखिन्छ नि त अलट अफ the जहाँ पनि देखिन्छ क्या यो मेन्टल हेल्थको कुरा, मेन्टल वेलबिङको कुरा। फ्यामिली छ, आफू वेल सेटल्ड छ, अब सक्सेसफुलको डेफिनेसन के हो, it depends upon person, per person different हुन्छ नि।
हो।
तर अब आफ्नो लागि आफैले हल्का टाइम, दिनको आधा घन्टा, दिनको एक घन्टा, if you can give yourself, even for me, like since I start podcast, it's like a therapy to me because I get to know people and I get to talk people like you होइन।
हो। exactly एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यो गर्दाखेरि चाहिँ आफ्नो सर्कलभन्दा बाहिर निस्क्यो नि त त्यो त। मान्छेसँग बोल्न, क्यामेरा फेस गर्न कति गाह्रो हुन्छ भन्नु त।
हो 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 हो। Exactly exactly.
It's I'm getting out of my comfort zone अनि नलेज आइरहेछ नि त होइन, अनि सुनिरहेछ।
हो हो हो।
किनभने त्यही that's why we got two ears क्या होइन त, सुन्नलाई होइन त।
हो हो नि त नि,
आफूले बोल्यो भने त आफूसँग भएको नलेज मात्र जानियो नि त,
जाने हो नि त। Exactly exactly.
अनि त्यस्तो हुन्छ। अनि it was really nice convo with you होइन, एकदम एकदम खुसी लाग्यो। लाइक you're the एकदम लाइक इनर्जी, लाइक पूर्वेली होइन त, ठ्याक्कै। You can, we are pretty loud है टु बी अनेस्ट है।
हो हो।
हामी अब विराटनगरको उतापट्टि हामी अलिक लाउडै हुन्छ नि त बोल्दाखेरि। अब एट लास्ट तपाईँलाई कुनै जस्तै if you want to give advice to entrepreneurs or aspiring IT any students, specially स्टुडेन्ट्सकै कुरा गरौँ न होइन, के भन्न मन लाग्छ?
त्यही हो, मैले भन्ने चाहिँ होइन, मेरो आफ्नो पर्सेप्सनबाट चाहिँ कोही मान्छेले चाहिँ कुनै पनि कुरा चाहिँ परिहाल्यो भने आत्तिनु हुँदैन जस्तो लाग्छ होइन। समयअनुसार सबै कुरा चेन्ज हुन्छ, सबै कुराहरू हुन्छ, सबैको केही न केही हुन्छ एकचोटि आइसकेपछि। अब स्पेसली अब यहीँ आउने भाइ बहिनीहरूको कुरा गर्दाखेरि चाहिँ हामी कुनै पनि कुराले चाहिँ क्विकली आत्तिन्छौँ, किनभने हामीसँग गार्जेन हुँदैन, कोही हुँदैन, सबैजना एक्लै एक्लै आएको हुन्छ, कोही के हुन्छ होइन, सबैको आफ्नो हुन्छ। त्यसैले म चाहिँ नआत्तिनु भन्छु, नआत्तिनु, बी पेसेन्स होइन, गर्नु। अब मेन चाहिँ आफ्नो कन्फिडेन्ट लेभल चाहिँ लाई बुस्ट गर्नु भनेर भन्छु होइन। अब जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छु है म चाहिँ। अब केही न केही हुन्छ, कुनै कुनै फेलियर हुन्छ भने फेलियर पनि त्यो भोलिको दिनमा चाहिँ त्यो फेलियर भनेको टेस्ट आफूले पाएन भने भोलि सक्सेस भयो भने त्यो फिलै गर्न पाउन्न क्या होइन। कोही मान्छेलाई एकैचोटि पैसा डन्न हालेर हालिदियो भने उसलाई चाहिँ त्यो दुःखको उनै भएन, उसले त्यो पैसाको भ्यालु नै गर्न सक्दैन क्या। तर कोही मान्छे चाहिँ गरिब भएर उसलाई दुःख गरेर भोलि उसले पैसा उसले गरेछ भने उसले त्यो सेटिस्फ्याक्सन लिन सक्छ नि त, होइन? त्यही भएर दुःखमा आत्तिहाल्नु जरुरी चाहिँ छैन, होइन? डेफिनेटली त्यो नभएको सबैलाई राम्रो, तर अब त्यो स्ट्रेस भन्ने कुरा सबैलाई हुन्छ, सबैजनासँग हुन्छ, सबैलाई आफ्नो हुन्छ। जत्तिकै धनी मान्छेलाई पनि, बिल गेट्सलाई पनि छ आफ्नो, नम्बर वानबाट नम्बर टूमा जाने सबैलाई टेन्सन हुन्छ, होइन? त्यो भन्दैमा के आत्तिहाल्नुपर्ने जरुरी चाहिँ केही पनि छैन। संसारमा सबै कुरा 100% हुन्छ भन्ने पनि छैन, होइन? बी पेसेन्स, टाइम अनुसार सबै कुरा it's okay हुन्छ। जे छ त्यसलाई चाहिँ राम्ररी फ्लोमा जान दिँदाखेरि हुन्छ। आफ्नो हिसाबले आफ्नो आफ्नो काम गर्नु नै भन्छु म।
Thank you. तपाईँ अब बिजी मान्छे होइन, इटुक लिएर अब धन्न रेस्पोन्स भएर अनुज दाईले हजुरसँग कुरा गरेर मिलिहाल्यो। यो अब we are in the same community होइन। अब लाइक भेटघाट र चिनजान हजुरले अब मलाई धेरैले चिनाइदिनु पर्ने हुन्छ। I'm just getting there, अघि मैले भनिहालेँ होइन।
हजुर।
I don't know lot of people involve हुनु कम्युनिटीमा, हल्का मान्छेहरू कता कता धेरै एक्सपिरियन्स भएको मान्छेहरू हुनुहुन्छ होइन। अनि it will be really nice to catch up in near future as well. And if somebody wants to get into the job market and know little bit more, इन्टर्नसिपको कुराहरू के हुन्छ, प्लिज कन्ट्याक्ट टेक कोड होइन। अनि हाम्रो अस्नेप IT हाम्रो क्यानबेरा र सिडनीमा छ होइन, केन्ट स्ट्रिटमा छ।
हजुर, हो।
If there is anything, please contact Vivek Chhetri or हाम्रो म लिङ्कहरू राखिदिन्छु होइन टिममा।
Team.
अनि एनी कन्सल्टेसन, जस्तै अब म कहाँबाट सुरु गर्ने त, करियर कसरी सुरु गर्ने, it's really good platform. I check it out, it's amazing होइन। अनि that's all. Thank you for coming.
Thank you, thank you so much Saradji, thank you so much.
Thank you. If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.